समय हेर्नुहोस्, यो उमेरमा पनि मजा आइहाल्छ, बहुत मजा आयो। ताली अगाडिबाट ज्यादा बजिरहेछ, पछाडिको साउन्डै कम गएको छ क्या। बहुत राम्रो लाग्छ, बहुत राम्रो लाग्छ, बहुत। त्यो साउन्ड म्यान अरू त मैले पछि कुरा गर्न बिर्सिन्छु। यो साउन्ड सिस्टम उपलब्ध गराउने तपाईँ कम्पनीको नाम के हो तपाईँहरूको? ओके, एनिवे, काठमाडौँमा पनि मैले 100भन्दा ज्यादा प्रोग्राम गरेको छु। यति मजाको साउन्ड कहीँ आएको छैन। एकचोटि साउन्ड म्यानको लागि ताली बजाउनु। बहुत मजा आयो। एकचोटि म जस्तै पुरानो सर एकजना भाषण गर्दै हुनुहुन्थ्यो जनकपुरमा, नेताजी। एकछिन भाषण गर्दा गर्दै उहाँलाई धपेडी पऱ्यो, सिधा बेहोस हुनुभयो। हेलिकप्टरमा हालेर काठमाडौँमा लग्यो। अरू मान्छे भए भए त क्युमा बस्नु पर्थ्यो, उहाँ सिधा आइसियुमा। 5-6 घन्टा पछाडि बाहिरबाट प्रश्न यो आयो, यत्रो ठुलो नेता जनकपुरमा भाषण गर्दै हुनुहुन्थ्यो, दिल्ली लिएर जानुपर्ने, कहाँ काठमाडौँको टिचिङ हस्पिटल ल्यायो। 5-6 घन्टासम्म उहाँको ठिकठाकै चल्दै थियो। 6 घन्टा पछाडि यसो एकजना सिनियर डाक्टर छिर्नुभएको, इसिजी सिधा फ्ल्याट भयो। इसिजीमा पिक्युआरएसटी 5वटा वेभ हुन्छ। टिभीमा फिल्ममा तपाईँले देख्नुहुन्छ, जब इसिजी सिधा फ्ल्याट आउँछ त्यसपछि ठुलो घन्टी बज्छ, सब रोना धोना सुरु हुन्छ। प्रब्लम यो भयो कि आउँदाखेरि नेताज्यू ठिकै हुनुहुन्थ्यो, एकैछिनमा उहाँको इसिजी फ्ल्याट कसरी भयो? सब सन्डे फ्ल्याट भयो। करिब 15-20 मिनट पछाडि के गर्ने के गर्ने, आधी घन्टा इसिजी फ्ल्याट भएपछि you must give a death certificate। नेपालको कानुनले भन्छ आधी घन्टासम्म पनि if it is not running, त्यसपछि तपाईँले स्वतः डेथ सर्टिफिकेट दिनैपर्छ। बहुत ठुलो समस्या हो, के गर्ने के गर्ने, हेर्दा मुटु चलिरहेको जस्तो लाग्छ, फेरि आँखा पनि हेरिरहेको जस्तो फिल भइरहेको छ। त्यसको 1 घन्टा पछाडि सडनली नेताजी उठेर के भन्नुहुन्छ, होइन मलाई केही पनि भएको छैन। एकजना नर्स के भन्नुहुन्छ, डाक्टर साहब यो नेताको कुरा नपत्याउनुहोस्, आधी घन्टा भइसक्यो फ्ल्याट आएको, डेथ सर्टिफिकेट दिनुहोस्। समस्या यो भयो, इसिजी मेसिनलाई मान्ने हो भने उहाँलाई डेथ सर्टिफिकेट दिनु पर्यो, उहाँको कुरा सुन्ने भने उहाँलाई केही पनि भएको छैन। कार्डियोलोजिस्ट भन्नुहुन्छ मेरो तर्फबाट कुनै समस्या छैन, हस्पिटलको डाइरेक्टर भन्नुहुन्छ मैले सकेसम्म बहुत राम्रो गरे हुँ, कोही गल्ती मान्न स्वीकार गरिरहेको छैन, तर इसिजी फ्ल्याट, बहुत ठुलो समस्या भइगयो। डिस्कसन भइरहेको छ सबैको मिटिङ। आधी घन्टा 45 मिनटपछि एकजना बढार्ने दिदी आउनुभयो। उहाँले बढार्दै जाँदा के भन्नुभयो, हे तेरिका इसिजी पनि के भएर रहेछ, नेताज्यूलाई नै के भएर रहेछ, यो कार्डियोलोजिस्ट पनि सब ठिक हुनुहुँदो रहेछ, भएको के रहेछ भने इसिजीको तार जुन छ त्यो छुट्या रहेछ। समस्या यति। लाइफमा तपाईँहरूले बेस्ट स्कुल छान्नुभयो, बेस्ट सब्जेक्ट पढिरहनु भएको छ, कोही बिसिए पढ्दै हुनुहुन्छ, कोही एबिएस पढ्दै हुनुहुन्छ, कोही बिबिएस। मैले ब्याड लकले एमबिएस त पढ्न पाइनँ, एमबिबिएस पढेँ, केही चिज चाहिँ मिल्दोजुल्दो छ दुइटैमा। तर most of we again are not going to succeed in life because of few wires, केही तारहरू जुन कहिले पनि जसको विषयमा चर्चा गर्दैन। एकचोटि हाम्रो स्कुलबाट एसएलसी पढ्दा पिकनिक गयो। पिकनिकको प्लानर म आफै, बहुत स्मार्ट मान्छे पहिलादेखि। खसीको मासु कति चाहिन्छ, पुलाउको लागि चामल कति चाहिन्छ, घिउ कति चाहिन्छ, दाउरा कति चाहिन्छ, एभ्रिथिङ वाज प्लान। करिब 3 घन्टा बसको यात्रा गरेर इलामको बर्ने भन्ने ठाउँमा पिकनिक पुग्यो, जसको 1 घन्टासम्म कुनै बस्ती छैन। ग्रेटेस्ट प्लानरले सानो गल्ती मात्रै भयो कि सबै चिज लगिएछ, सलाई लान बिर्सेछ। फेरि बस मोडेर, तर नराम्रो भएन, एकजना सिगरेट पिउँदो रहेछ त्यहाँको स्टाफ, लाइटर कहीँ न कहीँ भेटिहाल्यो। एनिवे, हाम्रो लाइफमा most of we fail because of few wires, जसको विषयमा हामीलाई कहीँ पढाइँदैन, कोर्समा पढ्दैन, प्लानिङमा हामीले कहिले पनि सोचेनौँ। त्यस्तै 3-4वटा तार जुन छुट्या छ मात्रै तपाईँलाई म रिभाइज गराउन चाहन्छु आज। नम्बर 1, फेरि सोच्नु होला कि बहुत ठुलो इन्फर्मेसन, विद्वान आउनुभएको छ काठमाडौँबाट, ठुलो इन्फर्मेसन दिनुहुन्छ। कुनै इन्फर्मेसन दिने विद्वान मध्येमा पर्दैन, किनकि आजकल इन्फर्मेसनको सबैभन्दा ठुलो गुरु, ग्रेटेस्ट गुरु is Google छ। गुगलमा थिच्नुभयो भने जे पनि आउँछ। Greatest university in the world is Wikipedia छ। सबभन्दा ठुलो स्किल लर्निङ सेन्टर युट्युब छ, यसमा कुनै शङ्का छैन। हिस्ट्री, इमिडिएट हिस्ट्री हेर्न चाहनुहुन्छ भने फेसबुक छ, सबैको हिजो अस्तिको हिस्ट्री हेर्न पाउनुहुन्छ। So I don't believe in information, what I believe is in transformation। एकदम याद गर्नुहोस्, मेरो आउँदो 1 घन्टाको सेसनमा please remain connected to me। यो साइडबाट अलिअलि गजा गुरुङ आइरहेको छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। के हो, तपाईँहरू ब्याचलरवाला पढ्नुभयो कि प्लस टूवाला पढ्नुभयो, 12 क्लासवाला पढ्नुभयो? 12 क्लासवाला। तपाईँहरूको ब्याच वाइज फरक फरक ड्रेस रहेछ, यो पनि एउटा नयाँ चिज हो। मैले कहीँ पनि देखाएको थिइनँ कि ड्रेस हेर्ने बित्तिकै के पढ्दै हुनुहुन्छ, कुन लेभलमा पढ्दै हुनुहुन्छ ठ्याक्क चिनिहाल्ने। उहाँहरू के 12 क्लास म्यानेजमेन्ट?
यता भएर भयो। उहाँहरूको अलिकति टाई चाहिँ फरक गरिदिनु पऱ्यो जस्तो लाग्यो, केही नहीं। ओके, र साउन्ड बवाल आइरहेको छ, साउन्डमा कुनै टेन्सन छैन, पछाडि साउन्ड बुझिरहेको छ, there is no difference in sound. So चारवटा वायरको मात्रै विषयमा बताउन चाहन्छु। त्योभन्दा पहिला सोध्नु होला कि यो एमबिएस पढाउने ठाउँमा यो एमबिबिएसवाला मान्छे कहाँबाट आयो। सर्टमा मात्रै हिस्ट्री बताउन चाहन्छु 5 मिनटमा। पहिलादेखि नै बहुत स्मार्ट मान्छेमा म पर्छु, बहुत मेहनती मान्छेमा पर्छु, हार्डवर्किङमा। हार्डवर्क मैले सुरु गरेको क्लास 2देखि नै हो। 10 क्लास पुग्दा यति हार्डवर्क गर्थेँ कि 45 मिनटको क्लास हुन्थ्यो फिजिक्सको, 35 मिनटदेखि मलाई घडी हेर्न सुरु गर्थेँ यो टिचर कहिले निस्किनेवाला छ। 40 मिनट, 42 मिनट, 44 मिनट भयो, टिचर निस्किँदैन। स्मार्ट मान्छे 45 मिनटपछि सेकेन्डमा सुई हेर्न सुरु गर्थेँ, 30 सेकेन्ड बाँकी, 20 सेकेन्ड बाँकी, टिचर निस्किँदैन। बहुत रिस उठ्छ मलाई मेरो ब्याचको टपरहरू, टिचर निस्किन लाग्यो हुन्थ्यो 45 मिनटपछि एउटा क्वेसन सोधिदिन्छ फेरि। लाइफमा लाग्छ कि पढ्नकै लागि जन्मिँदैछ, पढ्नै थियो भने मेरै क्लासमा आएर किन बस्छ, घरमा गएर किन पढ्दैन। बहुत बहुत स्मार्ट मान्छेमा यस कारण पर्छु कि हामीलाई म्यानेजमेन्टले सिकाउँछ you must do right thing in right time in the right manner. सही टाइममा सही काम सही तरिकाले गर्नुपर्छ। वैशाखमा जाँच हुन्थ्यो, बेकुफ मान्छेमा पढ्दैन थिएँ म, पुस महिनादेखि पढेर किन बस्ने, किनकि टाइम आएकै थिएन। त्यो जाँचमा जे क्वेसन आउँछ टिचरले मलाई पहिला सेलेक्सन गरिदिनु भएकै छैन त पहिलादेखि पढ्ने किन, किनकि पढौँ पढौँ दुःख गरेर भरे जाँचमा आइदिएन भने त्यस्तो खराब म्यानेजमेन्टवाला मान्छेमा पढ्दै थिएँ। जुन चिज जाँचमा आउँछ टिचरले सेलेक्ट पनि गरिदिइसक्नुभयो, त्यो पनि पढ्ने कुरा आएन, किनकि उहाँले पढाउने भएको छैन, ज्यादा बाठो हुनु पनि हुँदैन म्यानेजमेन्टमा। You must follow the rules न। जुन चिज टिचरले पढाइसक्नुभयो जाँचमा पनि आउँछ, त्यो पनि खासै पढ्नु पर्दैन थियो, किनकि त्यसको नोट मसँग अलरेडी हुन्थ्यो, मैले पढिरहने किन। एवं रीतिले पढ्दै गएँ। तपाईँहरूभन्दा बहुत स्मार्ट, एसएलसीमा फर्स्ट डिभिजन आउने 100% कन्फर्म। एभ्री डे जाँच सकिने बित्तिकै तपाईँहरूले 11 क्लास दिनुभयो, मार्क्स जोडेर बस्थेँ म कि साइन्समा 45 आयो भने म्याथमेटिक्समा 76 आयो भने कति आउँछ, यसो जोड्थेँ फर्स्ट डिभिजन, फेरि अर्को तरिकाले जोड्थेँ फर्स्ट डिभिजन, जताबाट जोडेँ फर्स्ट डिभिजन। सडनली बिहान उठ्ने बेलामा डर लाग्थ्यो, नेपालीमा राइटिङ अलि बिग्रिएको थियो, कतै घट्यो भने के हुन्छ, त्यो बराबर म म्याथमा मार्क्स थपिदिन्थेँ, फेरि फर्स्ट डिभिजन। लास्टमा एसएलसीको रिजल्ट आयो, फर्स्ट डिभिजन आएन। सर्टमा कहानी बताउँछु, मेरो सेकेन्ड डिभिजन आयो, बहुत रिस उठ्यो, मेरो नम्बर कसले काट्यो। त्यसको 7 दिन पछाडि मार्कसिट आयो, गाली गर्न बन्द गरेँ, किनकि एउटा विषय दुईचोटि जोडेँ नि मेरो खास फर्स्ट डिभिजन आउँदैन रहेछ। जम्मा 3टा विषयमा मेरो मात्रै 55-60 नम्बर घट्यो, बाँकी सबै 50 नम्बरभन्दा तलै आयो। स्मार्ट मान्छेको स्मार्ट तरिका म्यानेजमेन्टको प्रिन्सिपल हो, नेभर गिभ अप, छोड्ने कुरा आएन, अर्को वर्ष देखाउँछु। दोस्रोचोटि एसएलसी दिने ट्राई गरेँ, पाइँदैन रहेछ, सोचेँ आइएससीमा देखाउँछु। देखाउनलाई पहिलो पहिलो टपिक सजिलै लाग्थ्यो, बिचमा किताब भर्दै गएपछि बुझ्न छोडेँ। तपाईँहरूले नपढेको टपिक्समा युनिट डाइमेन्सन ठिक थियो, ग्राभिटेसन भनेपछि घुमाउने दिमाग घुमाउन सुरु, रोटेसनल डाइनामिक्स फिजिक्सको हुनुहुन्छ कि हुनुहुन्न, दिमाग रोटेट गर्छ। 5-6 महिनापछि के लाग्यो कि मैले जसलाई देखाउनु पर्ने थियो स्कुलका साथीहरू यहाँ भर्ना भएको छैनन्, जसलाई मैले देखाउनु छ त्यसले देख्नेवाला छैन, जो अगाडि मलाई हेरिरहेको छ त्यसलाई म चिन्दै चिन्दिनँ, देखाउने कसलाई? छ, 7 महिना पछाडि, 6-7 महिना पछाडि लाग्यो कि म यो वर्ष पास हुन्न। बुवालाई सोधेँ, बुवा फेरि जाँच दिन्छु। बुवाले भन्नुभयो तथास्तु, कहिलेकाहीँ याद गर्नु होला, तपाईँको बुवाले बहुत गाली गर्नुहुन्छ, अप्ठ्यारो पर्दा लास्टमा सहयोग गर्ने पनि बुवा नै हुनुहुँदो रहेछ। त्यसपछि मैले जाँच दिएँ, 4वटा विषय पास भएँ, 38%। धेरै विद्यार्थीले मलाई इरिटेट गर्छन् यो क्वेसन सोधेर, राजेश कि पाँचौँ विषय किन फेल हुनु? बडा अचम्म लाग्छ, जुन जाँच दिएकै छैन म फेल हुने किन? एउटा भाइलाई सोधेको थिएँ म्याथको जाँच कस्तो हो, सर जम्मा दुईवटा बिग्रियो, बाँकी सब मिल्यो, बाँकी त छुँदै छैन सर। जुन मैले गरेकै छैन त मैले पास हुने किन? फेरि जाँच 38%, अर्को वर्ष फेरि पढेँ, सर्टमा बताउँछु 69% आयो। लाइफमा स्मार्ट मान्छेको एउटा तरिका हुन्छ कि एकचोटि पाइसकेको goal you should not achieve for the second time. एकचोटि वर्ल्ड कप जितिसक्यो त फेरि त्यही खेल्ने किन? फर्स्टचोटि फर्स्ट डिभिजन देखियो, अर्कोचोटि खासै मतलब भएन, खासै पढिएन, सेकेन्डचोटि 60%, एभरेजमा 64.7। विराटनगर सरकारी स्कुलबाट आएको मान्छे तुफान दौडेर, अघि पनि मैले बाहिर बोर्डमा हेरेँ, इरादा पक्का लिनुपर्छ र कहिल्यै छोड्नु हुँदैन, बहुत ठुलो इरादा। बचपनदेखि एउटा चिज सुनेको थिएँ, big dream produces big results, small dream produces गलत चिज हो, small dream produces no results हो। त्यस कारण सपना देख्ने बहुत ठुलो हो।
सिधा दौडेर महाराजगञ्ज व्यापक पढेँ। पढाइको कुरा गरेर साध्य छैन, स्मार्ट छु थाहै छ। एउटा चिज मिल्थ्यो मेरो डाक्टरसँग, ह्यान्डराइटिङ बहुत मिल्दो जुल्दो थियो डाक्टर जस्तो। इङ्ग्लिस एक सेन्टेन्स लेख्न सकिँदैन थियो। म्याथमेटिक्स आफूले लाइफमा एकचोटि पनि गरेको थिएन, त्यही पनि व्यापक पढेँ। महाराजगञ्ज गएँ जाँच दिन, बहुत राम्रो जाँच भयो जस्तो लागेको थियो, किनकि एबिसिडी चिन्ह लाउनु पर्ने, मिल्यो कि मिलेन मलाई के थाहा, मैले त सकेसम्म राम्रै पढेँ। 5 बजे स्मार्ट मान्छेको तरिका फरक हुन्छ। 5 बजे रिजल्ट निस्किन्थ्यो, बी बिफोर टाइम। 4 बजे रिजल्ट हेर्न गएँ म, मेरो अगाडि नै ल्याएर टाँस्यो, कस कसको नाम निस्क्यो, 15 जनाको नाम हुन्थ्यो, 1देखि 15 नामसम्म हेरेँ, मेरो नाम थिएन। कहिलेकाहीँ टाइपराइटर गल्ती हुनसक्छ, प्रिन्टिङ मिस्टेक हुनसक्छ। फेरि तलदेखि माथिसम्म हेरेँ, फेरि मेरो नाम थिएन। फेरि तेस्रोचोटि हेर्दा पनि नाम नदेखेपछि बहुत दुःख लाग्यो। तर लक्किली मैले चौथोचोटि पनि हेरेँ, बहुत खुसी लाग्यो। मेरो त नाम थिएन थिएन, जसले मलाई आइएससीमा जितिरहन्थ्यो, एकजना इरिटेटिङ थियो, त्यसको पनि नाम थिएन। लाइफमा टप्परले सबभन्दा ज्यादा पीडित गरेको मान्छे मध्येमा म पनि पर्छु। त्यस कारण सम्भवतः यहाँ त्यस्ता टप्परहरू कमै हुनुहुन्छ होला, भए पनि पछाडि पछाडि बस्नुभयो जस्तो लागिरहेको छ मलाई। सो the important point यसमध्ये जम्मा एउटा मात्रै छ। त्यसपछि म विराटनगर फर्केँ। तपाईँहरूभन्दा एक चिज फरक थियो, जब वेट मेरो 37 38 केजी हेर्दा लुगा राम्रो लगाउनु त्यतिखेर नै आउँदैन थियो। अहिले पनि मलाई कोट लगाएर गएँ भने मेरो अफिसमा भन्छ सर आज कार्यक्रम छ क्या, अहिले पनि खासै लगाउन आउँदैन मलाई। हेलो भन्थे बाटोमा जाँदा विराटनगरमा सबैले मलाई भन्ठाने होला भनेको त मेरो छेउको मान्छेलाई हेलो भन्दो रहेछ, मतिर कोही पनि सोद्धा नि सोध्दैन। गाउन आउँदैन थियो, लेख्न आउँदैन थियो, केही पनि आउँदैन थियो, नथिङ, जिरो। विराटनगरमा बसबाट ओर्ले मैले सोचेँ कि कसैले सोध्ला नि महाराजगञ्जमा जाँच दिएर आएको केही त भन्ला, कहाँ गएको थिएँ नवीन? म महाराजगञ्ज जाँच दिन गएको थिएँ। अनि के भयो पनि कसैले पनि सोधेन, किनकि नेपालले वर्ल्ड कप खेल्न गयो भने फुटबलमा के भयो सोध्ने हिम्मत हामी कसैको हुँदैन थियो। They know the result. Flopper हुनुको सबभन्दा ठुलो फाइदा हो nobody expect from you. मेरो घरको मान्छेले पनि सोध्नु भएन कि महाराजगञ्जमा के गरिस्, बोर किन गरिदिने बेकारमा, कसैले पनि सोध्नु भएन। त्यसपछि मैले प्लान बनाएँ, बहुत ठुलो इम्पोर्टेन्ट चिज यो मात्रै पटक पटक रिपिट गर्छु कि 5 वर्षमा नाम निकाल्ने। धेरै विद्यार्थीले सोध्छन् सर 5 वर्षको प्लान कसरी बनाउनु भयो? बहुत स्मार्ट मान्छे। महाराजगञ्जको सूचना आउँदा जाँच कहिले हुन्छ हेर्दैन थिएँ म, कतिचोटि दिन पाइन्छ हेर्थेँ र 5चोटि दिन पाइँदो रहेछ, 6चोटि दिनै पाइँदैन त 6 वर्षको योजना कसरी बनाउनु? त्यसपछि पढ्ने व्यापक प्लान बन्यो। तर पढ्ने स्मार्ट मान्छेको स्मार्ट तरिका हुन्छ, जहिले पायो तहिले पढ्ने कुरा होइन। 5 वर्षमा नाम निकाल्नु छ त भोलिदेखि पढ्ने किन मैले? त्यो बेला पुस माघ महिना थियो, पढाइ सुरु भएन। फागुन महिना नेपालमा आन्दोलन भयो, डिस्टर्बेन्समा पढ्ने बानी परेन मेरो। चैत महिना वर्षको लास्ट महिना पढ्ने कुरा होइन। वैशाख 1 गते पुरा साइड दिएर you should do right thing in right time, याद गर्नु होला। Strike when the iron is hot, एकदम बुझ्नु होला। फेरि वैशाख 1 गते पढ्ने व्यापक प्लान, 1 गते सेलिब्रेसन गर्न गएँ अरे। जब 1 गते नै बिग्रिहाल्यो त 2 गते पढौँ किन मैले? जेठ असार साउन भदौ विराटनगरमा व्यापक गर्मी हुन्छ, मच्छर छ। And I was very smart, you should take care of your health भन्ने मलाई पहिल्यैदेखि थाहा थियो। हेल्थ बिगारेर पढेर खास फाइदा पनि छैन। त्यसपछि सिधा असोज महिनापछि बल्ल पढाइ सुरु गरेर लाइफमा this is the most important part. लाइफमा पहिलोचोटि मैले पढेँ, त्योभन्दा पहिला टिचरले जे जे पढाउनुहुन्थ्यो त्यो पढेँ। पहिलोचोटि लाइफमा कुनै टिचर नराखिकन मैले पढेँ। फिजिक्स केमिस्ट्री जुलोजी बोटनी किताब ल्याएँ, पहिला ढोगेँ र पढ्न एबिसिडीदेखि सुरु गरेँ मैले। भर्चुअल्ली फ्रम जिरोबाट पढाइ सुरु भयो लाइफमा पहिलोचोटि। तपाईँहरूमध्ये कतिजनाले आफ्नो क्लासमा टिचरले पढाउनुभन्दा पहिला एकाउन्टको कुनै हिसाब गर्नुभएको छ? तपाईँहरूमध्ये कतिजनाले इकोनोमिक्सको ग्राफहरू गर्नुभएको छ? तपाईँहरूमध्ये कतिजना बिसिएवालाले टिचरले नसिकाइकन कम्प्युटर सुरु गर्नुभएको छ? एक चिज याद गर्नुहोस्, आजको मितिमा तपाईँलाई जे जति चिज आउँछ आफैले सिक्नु भएको चिज मात्रै आउँछ, अरूले सिकाउनु भएको चिज तपाईँलाई आउँदैन। बहुत स्मार्ट मान्छे म पर्छु। स्विमिङ सिक्ने भए राजेश सर पछाडि उभिरहनु भएको छ, सँगै गएको थियौँ हामीले। 5-7 दिन ट्राई गर्दा पनि स्विमिङ सिक्न सकिएन। एकजना टिचरले जिम्मा लिनुभयो, नवीन सर तपाईँलाई म स्विमिङ 5 दिनमा सिकाउँछु। बहुत खुसी लाग्यो, सर तपाईँलाई म 10,000 दिन्छु। त्यसो भए स्टाइल के हो? उहाँले भन्नुभयो स्टाइल बहुत सजिलो छ, म तपाईँलाई एकदम ठ्याक्कै बताउँछु, जस्तोको तस्तै गर्नु होला। उहाँले भन्नुभयो टाउको 45 डिग्रीमा राख्ने, एकदम 45, आफू स्मार्ट मान्छे भएर हात 15 डिग्रीमा, कुला 15 डिग्रीमा, स्ट्रेट खुट्टा, पुरा स्ट्रेट, अझै भएन स्ट्रेट, पुरा स्ट्रेट। पहिला दायाँ खुट्टा चलाउने, फेरि बायाँ खुट्टा चलाउने, फेरि दायाँ खुट्टा चलाउने, बायाँ खुट्टा चलाउने। मैले सोचेँ सिकिरहेको छु। आधी घन्टापछि के भन्नुहुन्छ, नवीन सर तपाईँलाई त मैले स्विमिङ पुलमा हाम फालेर गर्नुहोस् भने बाहिर नाटक गर्नुहोस् भने होइन मलाई। So the point is that तपाईँहरूमध्ये कतिजनालाई साइकल आउँछ, कतिजनालाई अर्काले सिकाएको छ?
पहिला अर्काले यो सिकाएको थियो कि सिधा हेर्नुपर्छ, दायाँ बायाँ हेर्नुहुन्न, पहिला दायाँ अनि बायाँ। जबसम्म तपाईँले अरूले भनेको तरिकाले कोसिस गर्नुभयो कहिल्यै सिक्नु भएन। जुन दिन सिक्नुभयो अरूले के भनेको थियो बिर्सिनु भयो कहिले भोलि। तपाईँहरूमध्ये कतिजनालाई इङ्ग्लिस नेपालीभन्दा ज्यादा राम्रो बोल्न आउँछ? खासै आउँदैन, किनकि इङ्ग्लिस हामीलाई क्लास 1 देखि सिकाएको हो, नेपाली हामीलाई कसैले पनि सिकाएको छैन। तपाईँहरूमध्ये कतिजनालाई गिटार आउँछ? त्यसलाई मात्रै आउँछ जसले आफै सुरु गर्नुभएको छ। नेपाल आइडल हेर्नुभयो, 4जना फाइनलिस्ट यसपालि पनि पुग्यो, पोहोर साल पनि 3जना पुगेको। सबैको हिस्ट्रीमा एक चिज हुन्छ कि उहाँले पहिलोचोटि गाउन सुरु गर्दा there was no teacher. गाउन सिकिसकेपछि मात्रै बुवा आमाले उहाँहरूलाई टिचरकोमा लैजानु भयो। सो आज उपरान्त प्लिज आजभन्दा 2200 वर्ष अगाडिको एउटा मात्रै सेन्टेन्स याद गरिदिनुहोस्, बहुत इम्पोर्टेन्ट छ। सोक्रेटका चेला हुनुहुन्थ्यो प्लाटो, उहाँले भन्नुभएको थियो, nobody can teach you anything, you can only learn. र मैले बुझेँ जम्मा एउटा चिज यति मात्रै हो। मैले अधिकांश परीक्षा दुईचोटि दिएको छु। एसएलसी ब्याड लकले दुईचोटि दिन पाइनँ, एमबिबिएस मैले दुईचोटि दिएँ, आइएससी मैले दुईचोटि दिएँ। अहिले अलिकति नियम चेन्ज गरेको छु। पहिला 5 वर्षमा नाम निकाल्ने प्लान थियो, अब मेरो एमडीमा नाम निकाल्ने 100% कन्फर्म मैले यस कारण गरेको छु कि म जबसम्म नाम निस्किँदैन तबसम्म दिइरहन्छु। यही चिज पुरन जोशी सरले बाहिर गेटमा पनि लेख्नु भएको छ, उहाँको लागि एकचोटि ताली बजाउनुहोस्। हरेक परीक्षा दुईचोटि दिँदा मलाई थाहा भयो, पहिलोचोटि अरूले भनेको तरिकाले गरेँ, दोस्रोचोटि मैले एक्लै सुरु गरेँ। र चारवटा तार, तपाईँको अलिकति बस्न ठाउँ पुगिरहेको जस्तो हो, तपाईँहरू बडा शीतलमा बसिरहनु भएको छ, ठाउँ चेन्ज गर्नुपर्छ क्या तपाईँहरू, यताको लागि यतापट्टि, यतापट्टि यतापट्टि। बहुत धन्यवाद, बहुत धन्यवाद। सबभन्दा पछाडि एमबिएस जो पढिरहनु भएको छ तपाईँहरू एकचोटि हात उठाइदिनुहोस्। एमबिएस, एमबिएस अहिले पछाडि पढाइको लेभल बढ्दै गएपछि पछाडि पछाडि सर्दै जाने हाम्रो पुरानै रोग हो। यसै हिसाबले हाम्रो सपना पनि पहिला जहाँ थियो पछाडि पछाडि घट्दै गइरहेको छ। चारवटा वायर मध्ये प्लिज बहुत सिरियसली सुनिदिनुहोस्, अबको करिब 20-40 मिनटमा रिमेन अनलाइन। डेटा ट्रान्सफरको लागि ब्रोडब्यान्ड चाहिँदैन, तपाईँको ओपन माइन्ड चाहिन्छ। आउँदो 40 मिनटले तपाईँको लाइफमा केही न केही चेन्ज आउँछ, यसमा मलाई कुनै शङ्कै छैन, किनकि योभन्दाको पहिलाको प्रोग्रामबाट पनि धेरैजना मान्छे चेन्ज भएको छ। बहुत सिरियसली सुनिदिनुहोस्, मेरो लाइफ हिस्ट्री सुनिसक्नुभयो। एक नम्बर पोइन्ट हो, तपाईँहरूमध्ये करिब सबैजना नै स्कुलमा बसमा छिर्दाखेरि ब्राइट फ्युचरको नाममा तपाईँहरू चढ्नु भएको थियो। स्कुलको नाम पनि हुन्थ्यो फ्युचर स्टार, साइनिङ स्टार। लाग्थ्यो कि यहाँ चढिसकेपछि हाम्रो फ्युचर पुरा साइनिङ भइहाल्छ। अहिले कोही 12 क्लासमा हुनुहुन्छ, कोही एमबिएसमा पुगिसक्नु भएको छ। Now our motto is, जम्मा एक सेन्टेन्समा हाम्रो लाइफको एम ब्राइट फ्युचर सब बिर्सिसक्यो हामीले। हाम्रो लाइफ हेज बिन समराइज्ड। तपाईँको लाइफको शीर्षक कसैले नाम दिन चाह्यो भने it becomes degree, job and salary. हामीमध्ये अधिकांश मान्छेले यो विषय किन छानेका हौँ? किनकि यो विषय पढेपछि जब पाउँछ। सबै मान्छेले मलाई सोध्ने एउटै क्वेसन छ, सर कुन विषय पढौँ, कुनमा स्कोप राम्रो छ? स्कोपको मतलब हो जब कुनमा तुरुन्त पाइन्छ। This is the wire we have to remove immediately. याद गर्नुहोस्, सबभन्दा खतरनाक तार जुन मैले अघि बताएको थिएँ कि हस्पिटलमा नेताज्यू जाँदाखेरि खुस्केको थियो, यही ठाउँमा गल्ती तयार परेको छ हाम्रो। एक चिज तपाईँलाई बताइदिन चाहन्छु कि स्यालेरी हामीले सबैले सोच्यौँ it is taking us to a secure life, it will give us security in life. No, it gives security to the job, it makes us a security. सेक्युरिटीमा र ब्याङ्कको अर्को मान्छेमा के फरक छ? सेक्युरिटी ढोकामा उभिरहन्छ, ब्याङ्कको करोडौँ रुपियाँको हिफाजत गर्छ, आफैले छुन पाउँदैन। याद गर्नुहोस्, सेक्युरिटी त्यो मान्छे हो 5 स्टारको बाहिर सबैलाई स्वागत गर्छ, भित्र गएर एउटा डिस पनि आफैले खान पाउँदैन। सेक्युरिटी त्यो मान्छे हो, ठुला मान्छेहरू भित्र छिर्दाखेरि गाडीको साँचो खोलिदिन्छ, आफू एक दिन ड्राइभिङ सिटमा बस्न पाउँदैन। Most of the people in the world have failed because trying to protect some others business. यसमा कुनै शङ्कै छैन। स्यालेरीको एउटा मात्रै तपाईँलाई इक्जाम्पल दिन्छु। +2 ब्याचलर र एमबिए पढ्ने मान्छे नै हुन् अनिल शाह, जसको वर्षको स्यालेरी छ 1 करोड 80 लाख रुपियाँ। त्यही ब्याङ्कमा काम गर्ने मास्टर डिग्री एमबिए अथवा बिबिए अथवा एमबिएस गरेको अर्को स्टाफको स्यालेरी हुन्छ महिनाको 30,000 रुपियाँ, and he is happy with that. दुईटाको फरक एक्चुअली हेरिदिनुहोस्। महिनाको जसले 30,000 होइन, तपाईँहरूमध्ये धेरैलाई म क्वेसन सोध्न चाहन्छु कि कति हजारको जागिर पाउनुभयो भने तपाईँ मसँग अहिले कन्ट्र्याक्ट गर्न तयार हुनुहुन्छ। नवीन शर्मा काठमाडौँबाट आउनुभयो, आजै तपाईँले एग्रिमेन्ट भयो भने तपाईँलाई जागिर दिन तयार, वालाबाट क्वेसन आओस्, एमबिएस वाला एकजनाबाट 50,000, 30,000, 60,000, 1 लाख भन्नुहोस्। तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जो 50,000को जागिर पाउँदा खुसी हुनुहुन्छ? यो साइडबाट जागिर आजै पायो भने, पुरन सरले जागिर दिनुभयो 50,000, कतिजना खुसी? खुसी। एमबिएस वालाको भनाइ के छ यसमा? एमबिएस आँट गरेर भन्नुहोस्, तपाईँ कालो लुगा लगाइरहनु भएको छ, चस्मा लगाइरहनु भएको छ, तपाईँ बताउनुहोस्, या पहेँलोवाला बताउनुहोस्। How many thousands? 50 त्यस्तै भन्नुभयो होला सायद, मैले त्यहाँभन्दा बढी भनेर सुनिनँ। एनिवे ठिक छ। यो क्वेसन मैले धेरैवटा बिबिएको विद्यार्थीहरूलाई सोधिसकेको छु। मोस्ट अफ देमले भन्ने चिज के हो, महिनाको 50,000 सर। एक चिज बताउँछु, एक महिनाको 50,000 कमाउनु भयो भने वर्षको तपाईँले 6 लाख रुपियाँ कमाउनुहुन्छ। पुरा जिन्दगी काम गर्नुभयो भने 40 वर्ष काम गर्नुहुन्छ। 40 वर्ष इन्टु वर्षको 6 लाख बिकम्स 2.4 करोड, 2.5 करोडभन्दा कम। हेटौँडामा पाइने एउटा नयाँ प्राडो गाडीलाई 3 करोडभन्दा ज्यादा पर्छ। यानि कि जसलाई तपाईँले सिक्योर लाइफ भन्ठान्नु भएको छ, पुरा जिन्दगीको आम्दानीले हेटौँडामा चल्ने एउटा गाडी किन्न सकिँदैन। 2.5 करोड आम्दानीले यो ठाउँमा एक कट्ठा जग्गा सायद मलाई लाग्छ आउँदैन होला, अहिले कति पर्छ हेटौँडामा पनि थाहा भएन। 2.5 करोड रुपियाँ पुरा जिन्दगीमा कमाउने मान्छेले वर्ल्ड टुरमा दिल्लीसम्म जान सक्दैन होला। 2.5 करोड रुपियाँ पुरा जिन्दगीमा कमाउने मान्छेले आफ्नो बुवा आमालाई त्यो चार धामसम्म लान सक्नुभयो भने थाहा भएन, त्योभन्दा बाहिरी ठाउँसम्म लान सकिँदैन। सो प्रब्लम हाम्रो कहाँबाट सुरु भएको छ? We are again going for the security, we never went for opportunity. Difference is not whether you get job or not, याद गर्नुहोस्, difference is not when you get job. पटक पटक तपाईँहरू कोसिस गर्नुहुन्छ कि मास्टर डिग्री सक्ने बित्तिकै जागिर पाइहालौँ, त्यस पछाडि तपाईँ आजाद हुनुहुन्छ। You are not going to go into the Azadi, you are going to be into the कैदी। कैदको लाइफमा र बाहिरको लाइफमा यो फरक छ। कैदीले पनि माथि प्लेन उडिरहेको हेर्छ, तर टिकट काट्ने बाहिर जाने हिम्मत गर्न सक्दैन। कैदीले पनि मान्छेहरू खाना लिएर गएको देखिरहन्छ, तर बाहिर गएर खाना खाने हिम्मत गर्दैन। कैदीले पनि मान्छे गाडी लिएर आउँदै जाँदै गरेको देख्छ, आफूलाई भेट्न आएको मान्छे देख्छ, आफू बाहिर जान पाउँदैन। 50,000 रुपियाँ कमाउनु यसकारण कैदी हो कि तपाईँले यहाँ हेटौँडामा बसेर हेर्नुभयो भने दिनमा दसौँवटा प्लेन तलमाथि गएको देख्नुहुन्छ। काठमाडौँबाट 29वटा डेस्टिनेसनमा प्लेनहरू जान्छ, तर हामी एक दिन पनि आफूले टिकट काटेर कुनै डेस्टिनेसनमा जान सक्दैन। एक चिज कम्पेयर गरिदिनुहोस्, यो अहिले असार महिनामा तपाईँहरू कतिजनाले आउँदो असोज कार्तिक महिनामा युरोप भ्रमण जाने प्लान बनाउनु भएको छ? तपाईँहरूमध्ये कतिजनाले थाइल्यान्ड या ब्याङ्कक जाने प्लान बनाउनु भएको छ? तपाईँहरूमध्ये कतिजनाले मास्टर डिग्री पास गरिसकेपछि पहिलो वर्षको तलबले दुनियाँ घुम्न जाने प्लान बनाउनु भएको छ? बुवा आमालाई अमेरिका युरोप घुमाउने प्लान गर्नुभएको छ? 1.7 मिलियन स्पेसिसमा हामी सबभन्दा एडभान्स स्पेसिस भन्छौँ। तपाईँलाई यो चिज बताइदिउँ कि अहिले असार साउनमा साइबेरियाका हजारौँ चराहरू यो प्लान बनाइरहेछन् कि यसपालि नेपाल जाने हो कि भुटान जाने हो कि अरू देशमा जाने हो, यहाँ सिमसार क्षेत्रमा आउनेवाला छ। त्यही पनि हामी के भन्छौँ, human is the most advance. कहीँ देख्नु भएको छ यस्तो कि चराचुरुङ्गी सयौँ मध्ये 5-6वटा चरा उडिरहेछ अनि बाँकी यसरी हेरिरहेछ, these are successful चरा, they can fly. कहीँ माछामा कहिले देख्नु हो कि पोखरीमा हजारौँ माछाहरू मध्ये 5-7वटा पौडिरहेछ अनि दुई चारवटाको फोटो टाँसेको छ, these are the big swimmer, these are the topper, कहीँ देख्नुभयो? Why only few people succeed? Why all plants and all animals succeed? बहुत ठुलो क्वेसन छ, याद गर्नुहोस्। Because of this thing, because of the security. काठमाडौँमा बहुत ठुलो सम्मेलन भएको थियो यसो एकचोटि, अन्तर्राष्ट्रिय गोरु महोत्सव, वर्ल्ड वाइड गोरुहरू सब आएको थियो काठमाडौँमा टुँडी खेलमा। सब गोरुको दुई तिनवटा माग थियो। अब उपरान्त हामी मालिककोमा काम गर्ने दिनमा 8 घन्टाभन्दा बढी काम नगर्ने। 2, मालिकले पराल सँगसँगै कहिलेकाहीँ हरियो घाँस पनि खान दिनुपर्छ। 3, त्यस्तो मालिककोमा काम गरिन्छ जसले हामीलाई स्वास्थ्यको सुविधा पनि दिन्छ। 4, त्यस्तो मालिककोमा काम गरिन्छ जसले बाटोमा हिँड्दा हामीलाई सेक्युरिटी दिन्छ। बहुत खुसी ताली बजाए, घोषणापत्र पारित भयो। 3-4वटा गोरुले अब्जेक्सन जनाएछ कि नै हामीलाई यो चाहिँदैन यार, अर्काले सेक्युरिटी किनिदिनु पर्ने, अर्काले खुवाउनु किन पर्ने। तिनीहरूलाई पार्टीबाट निकाला भयो। कोही गोरु ज्यादा किन भएको त? काठमाडौँको ट्राफिक थाहा छ तँलाई, एक्लै बाटोमा हिँड्न सक्छस्? मान्छे त हिँड्न सक्दैन, हामी हिँड्न सकिन्छ। काठमाडौँमा चर्ने ठाउँ कहाँ छ तैँले आफै खान्छस्? र यत्रो काठमाडौँमा जम्मा दुईवटा पशु अस्पताल छ, त्यो जाने बाटै देख्दैनस् त अर्का काम नगरेर के गर्ने? 3टा गोरु गेट आउट भयो। अर्को 2 वर्षपछि फेरि काठमाडौँमा महासम्मेलन वर्ल्ड वाइड गोरु आए। हेर्दाखेरि 3टा साँडे बाहिर बसेर देखियो, बाँकी सबै गोरु थिए। जसलाई पार्टीबाट निष्कासन गरेको थियो त्यो सब साँडे भएर आएछ। एक चिज मलाई बताउनुहोस् कि एउटा गोरु बलियो देख्नु भएको छ तपाईँले र एउटा साँडे दुर्बल देख्नु भएको छ? एउटा गोरु बाटोमा हिँड्दाखेरि गाडी डराएर भागेको देख्नु भएको छ? गाडी चलाउँदा गोरु डराएर भाग्छ, साँडे बस्यो भने गाडी डराएर भाग्छ।
साँडेलाई आजसम्म कसैले खुवाउनु परेको छैन, साँडेलाई कसैले ट्रिटमेन्ट गर्नु परेको छैन र एउटा साँडे दुब्लो पनि छैन। र प्लिज पहिलो पोइन्ट, पहिलो तार दिमागबाट हटिदिनुहोस् कि सेक्युरिटीको चक्कर तपाईँ प्लिज छोडिदिनुहोस्। बाँकी यसलाई कुन तारले चेन्ज गर्ने तेस्रो नम्बरमा मेरो पोइन्ट आउँछ। पोइन्ट नम्बर 2, तपाईँहरूमध्ये अधिकांशले कुरा त सुन्नुभयो, के लाग्छ नवीन सरले गफ त बहुत ठुल्ठुलो दिनुभयो, तर सर मेरो त्यत्रो क्षमता छैन, मेरो बुवा गाउँबाट आउनुभएको, इङ्ग्लिस कमजोर छ, म अनुहार हेर्दा नराम्रो छु, ह्यान्डराइटिङ खराब छ, पैसा मसँग कम छ, हिम्मत मसँग कम छ, I can not do this. यहाँ किताब अघि मैले देखाएको थिएँ एकजना सरको, म अर्को किताब रिकमेन्ड गर्न चाहन्छु मास्टर डिग्रीको सरहरूलाई, रिच ड्याड पुवर ड्याड, रोबर्ट कियोसाकीले लेख्नु भएको छ। There is a big difference in poor people and rich people. उसले दुईवटा बाउ कम्पेयर गरेको छ, आफ्नो दुईवटा बाउ कसरी बनायो भने आफ्नो रियल बाउ एकजना जो गरिब हुनुहुन्थ्यो, सरकारी स्कुलको म्यानेजमेन्टको हेड हुनुहुन्थ्यो, अर्को साथीको बाउ जो बहुत धनी थियो, र दुईवटाको उसले डिफ्रेन्स लेखाएको थियो। रिच ड्याड पुवर ड्याड भन्ने किताब पढ्न अल्छी लाग्यो भने पनि प्लिज युट्युबमा कहिलेकाहीँ तपाईँहरू हेरिदिनु होला। उसले भनेको छ यो चिज, पुवर म्यान र रिच म्यानको सबभन्दा ठुलो डिफ्रेन्स यो हो, पुवर म्यानले सुरुमै यो सोध्छ कि this is not for me, I am okay with this, I cannot do this. Rich म्यानले जहिले पनि सोध्छ, उसले पनि मान्छ कि मसँग आज छैन, तर उसले जहिले पनि सोध्छ how can I do this. This is the big difference. तपाईँहरूमध्ये अधिकांश मान्छेहरूले यो सोच्नुहुन्छ कि लाइफमा सक्सेसफुल बन्ने केही मान्छेहरूको लागि मात्रै हो, मेरो लागि मात्रै होइन। एक्जाम्पल दिन्छु, आजको 15 वर्षपछि हेटौडामा बिक्री हुने गाडीको सङ्ख्या घट्छ होला कि बढ्छ होला? के सान्नुहोस्? मोर अर लेस। दुई, काठमाडौँमा आउने गाडीहरूको क्वालिटी ज्यादा होला 15 वर्षपछि या कम होला? ज्यादा। हेटौडामा ब्याङ्कको शाखा कार्यालय ज्यादा खुल्नेवाला छ कि भएको घट्नेवाला छ? घट्नेवाला छ, बढ्नेवाला छ। नेपालमा टोटल फाइनेन्सियल एक्टिभिटी बढ्छ होला या घट्छ होला? बढ्छ होला। So there will be more number of CEOs or less number of CEOs? More number of CEOs. There are some prizes, Madan पुरस्कार, जगदम्बा पुरस्कार, फाइनेन्सियल पुरस्कार, यो पुरस्कारको सङ्ख्या बढ्ला या घट्ला? बढ्नेवाला छ। टुर प्याकेज दुनियाँमा ज्यादा निस्किन्छ विदेश घुमाउनलाई अहिलेभन्दा कम होला? More number of plane will come or less number of plane will fly? More number. सबै चिज बढ्नेवाला छ। मतलब तपाईँलाई यो थाहा छ कि 15 वर्षपछि पनि there will be some successful people जसले एभ्री इयर प्राइज पाउँछ, जसले एभ्री इयर हेटौडामा 2-3 करोडको गाडी किन्छ, जसले एभ्री इयर हेटौडा या काठमाडौँमा ब्याङ्कको सिइओ बन्छ, जसले एभ्री इयर दुनियाँमा घुम्न जान्छ। तर तपाईँले एक दिन पनि सोच्नु भएन कि त्यो मान्छे म हुन सक्छु। यो सोच्नुभयो कि तपाईँको यतापट्टिको साथी होला, अर्को कलेजमा पढ्ने मान्छे होला या काठमाडौँमा पढ्ने मान्छे होला। एक दिन पनि आफूलाई त्यहाँ राख्नु भएन। This is not your nature. बिहामा पार्टीमा कहिले काहीँ जानुभएको छ? हरेक बिहामा एउटै चिज हुन्छ। सबभन्दा पहिलो नम्बरमा खानेकुरामा सर भात राखेको हुन्छ, त्यसपछि नान छ, त्यसपछि तरकारी छ, त्यसपछि दाल छ, आदि त्यहाँसम्म ट्राफिक पुरा फास्ट छ। लास्टमा ट्राफिक जाम हुन्छ। हरेक पार्टीमा लास्टमा ट्राफिक किन जाम हुन्छ? There is a mutton gravy. Mutton ग्रेभीको विशेषता यो छ कि तपाईँ बरु 15 मिनट पर्खिनुहुन्छ, तर एउटा चाना पनि खराब लिन चाहनुहुन्न। कहिलेकाहीँ त मासु सकिन्छ, झोल मात्रै बाँकी छ, त्यहाँ पनि छानिरहेको हुन्छ मान्छेहरू, अहिले त राम्रो भयो भने चाना त बहुत मामा घरमा टिका लगाउनु जानुहोस् यसपालि असोजमा, मामाले 500 रुपियाँ दिनुभयो भने तपाईँ बहुत खुसी भयो, बाफ्रे मामाजी क्या मामाजी। जब यो थाहा पाउनुहुन्छ कि तपाईँको काकाको छोरीलाई उहाँले 600 रुपियाँ दिनुभएको रहेछ खाममा, त्यो मामाजी कम्युनिस्ट मामाजी, त्यसको मुख हेर्न तपाईँलाई मन लाग्दैन। अर्काले दिने चिजमा 100 रुपियाँ कम लिन तपाईँ तयार हुनु भएन, अर्काले दिएको चिजमा मासुको एउटा हड्डी लिन तपाईँ तयार हुनु भएन। याद गर्नुहोस्, बाटोमा कहिलेकाहीँ हिँड्दै जानुहुन्छ, हेलो भने बहुत खुसी लाग्छ। तब तपाईँलाई यो थाहा हुन्छ म जस्तै पहिला कि तपाईँलाई हेलो नभनेर अर्कोलाई भनेर चाहिँ बहुत रिस उठ्छ। तपाईँलाई इमेल आएको बहुत खुसी लाग्छ, फेसबुकमा तपाईँको अपलोड बहुत खुसी लाग्छ। जब तपाईँलाई 3 दिनदेखि रिप्लाई गरेन अर्कोलाई रिप्लाई गरिरहेछ, बहुत रिस उठ्छ तपाईँलाई। पसलमा सामान किन्न जानुहुन्छ, कुर्ता सुरुवाल सर्ट प्यान्ट बहुत मजा लाग्छ तपाईँलाई, ठिकै ल्याउनु भयो। घर आइपुग्दा यो टेन्सन हुन्छ कि ठ्याक्क मैले त पहेँलो भन्ने ठाने, यसले चाहिँ लग्यो पहेँलो, मेरो त झुर पऱ्यो। You always compare. दुध किन्न जानुहोस्, प्याकेटको 35 रुपियाँमा पाउनुभयो, पसलेबाट बडा खुसी। जुन बेला यो थाहा पाउनुहुन्छ कि अर्कोलाई 32 रुपियाँमा दिएर रहेछ, तपाईँलाई त्योसँग पुरा झगडा गर्नुहुन्छ। कुनै पनि ठाउँमा you never surrender yourself, you never give up yourself, you try to be the winner. एकदम याद गर्नुहोस्, यो किन पटक पटक बिर्सिरहनु भएको तपाईँले? You born here by winning a millions of things and you are going to win again. यो चिज पछिल्लो 3-4 वर्षदेखि ध्यान दिइरहेको छु। तपाईँको ड्रिम अघि मैले सुरुमा बताउन चाहेँ, एभ्री इयर तपाईँ घटाउँदै लगिरहनु भएको छ। आठ क्लासमा कसैले सोध्यो भए ठुलो भएर के बन्न चाहन्छु? एरोनोटिक इन्जिनियर बन्न चाहन्छु, स्पेस इन्जिनियर बन्न चाहन्छु। कहाँ जान चाहन्छु? न्युयोर्क जान चाहन्छु। अब यहाँ न्यु रोडसम्म जान पाउनु भने बहुत खुसी लाग्छ। पहिला भन्नुहुन्थ्यो डेनमार्क इटली घुम्न जाने, डेनमार्कको सट्टामा दमकको टिकट पायो भने बहुत खुसी भइहाल्छन् सर उहाँहरू। इटली घुम्ने सपना हराइसक्यो, इटली जान पाए बहुत खुसी भइहाल्छ। 5 स्टार होटलमा कुनै साथीले बोलाइदियो काठमाडौँमा, फोटो मात्रै खिचेर फेसबुकमा हाल्न पाए खुसी लाग्छ उहाँलाई। म पनि हरेक हप्ता खान जाउँ भन्ने बिर्सिनु भयो।
गाडी बहुत महँगो देख्नुहुन्छ सर, एकछिन लिफ्ट पाए बडा खुसी लाग्छ उहाँलाई। उहाँहरूले म्यानेजमेन्ट पनि पढ्नु भएको छ, फाइनेन्स पनि पढ्नु भएको छ, एकाउन्टिङ पनि पढ्नु भएको छ, how to earn money उहाँहरूले पढ्नु भएको छ। फेरि के भन्नुहुन्छ, मसँग त केही पनि छैन। बिल गेट्सको सानो कहानी बताइदिन्छु, जोक मात्रै हो। एकजना मान्छेलाई यो मन लागेको छ कि आफ्नो छोरा एमबिएस पढेर आइसक्यो, बिहा गर्न तयार हुँदैन। ओ बिहा गर भन्छ, बिहे गर्न मान्दैन सर। त्यसपछि बाबाले के भन्छ, यार जो केटी मैले खोजेर ल्याएको छु त्यो बिल गेट्सको छोरी हो, बिहा गर्ने? उसले भन्छ हो त्यसो भए त गर्ने। अब बुवा फस्यो, छोरी त बिल गेट्सको थिएन, उसले खोजा पनि छैन, बिहा गर्न तयार भयो। अब गर्ने के, म्यानेजमेन्टको विद्यार्थी थियो। त्यसपछि बिल गेट्सकोमा गएर भन्यो, बिल गेट्स सर हजुरको छोरी मेरो छोरालाई दिनु पऱ्यो। बिल गेट्स रिसले कहा, why should I give my daughter to you, you do no one. त्यसपछि बिल गेट्सलाई भनेछ, नो नो नो, मेरो छोरा वर्ल्ड ब्याङ्कको सिइओ। ओके त्यसो भए हुन्छ। अब बाउलाई फसाद पऱ्यो, उसको छोरा त वर्ल्ड ब्याङ्कको सिइओ है, छोराले पनि मानिसक्यो, बिल गेट्सले मानिसक्यो, समस्या कहाँ पऱ्यो, उसको छोरा वर्ल्ड ब्याङ्कको सिइओ है। अब वर्ल्ड ब्याङ्कमा गएर कुरा गर्छ, सरजी सरजी please make my appoint my son to the post of CEO. World Bank छक्क पर्छ, यस्तो बेकुफको छोरालाई सिइओमा कसरी एपोइन्टमेन्ट गर्ने, डिग्री के छ, एमबिएस डिग्री छ, ओके। त्यसपछि उसले भन्छ नो नो नो, मेरो छोरा बिल गेट्सको ज्वाइँ हो। ओके ओके त्यसो भए त भइहाल्यो। त्यो तिनटैको काम भन्यो, न उसको छोरा उसको बिल गेट्सको छोरीसँग बिहा गर्न खोजेको, न त सिइओ थियो, सबै कुरा मिल्यो। This is management, you need nothing. फाइनेन्समा तपाईँले पढ्नु भएको छ how to develop, how to collect fund भन्ने कुरा। म्यानेजमेन्टमा तपाईँले पढ्नु भएको छ how to motivate people, how to organize them into for a common goal भन्ने। त्यही पनि तपाईँहरू के सोच्नुहुन्छ, I cannot do this. Sapna please बढाउने कोसिस गरिदिनुहोस्। एउटा सानो इक्जाम्पल मात्रै दिन चाहन्छु। तपाईँहरूभन्दा पनि कम सपना देख्ने एकजना मान्छे प्रायः हिन्दी फिल्ममा देखिन्छ। फिल्मको सुरुमा हिरो हिरोइन एउटै क्लासमा, हिरोलाई हिरोइन मनपर्छ थाहा पाइयो, हिरोइनलाई हिरो मनपर्छ कि पर्दैन थाहा पाउन सकेका थिएन। हाफ टाइम पुग्न थालिसक्यो, हिरोले त इमेल लेखिरहेछ तर पठाउन सेन्ड गर्न आँट गर्दैन, चिठी लेखिरहेछ एड्रेस भर्न आँट गर्दैन, हिरोइनको कुरो बुझ्न सकिएन, केही त होला भन्ठानेको। हाफ टाइम हुने बेलामा हिरोइन क्यानाडा पढ्न जाने भई भिसा लाग्यो। अब टेन्सन सुरु भयो। हेर्नुहोस्, त्यत्रो पैसा तिरेर टिकट काटेर आएको, के भयो के भयो हेर्नुहोस्। हेर्दा हेर्दै हिरोइन प्लेनमा गएर बसिसकी, हिरोको अनुहार हेरेर दाढी पालेको फेस देखाउँछ, चुपचाप धमधम्ती बसिरहेछ। एक दिन पनि हिरोइनलाई भन्न सकेको थिएन। एउटा साथी आउँछ उकासमा, जाके बोल, कम से कम आज जाके बोल। फेरि हिरोले भन्छ नहीं नहीं मुझे उसे पसंद नहीं, वो बड़े घर की लेडी लड़की आदि इत्यादि भन्छ। बहुत उकासेपछि बल्ल तयार हुन्छ, नहीं ठीक है मैं बोल देता हूँ, अगर मार खाऊंगा तो क्या होगा, मार खाएगा तो ज़्यादा से ज़्यादा क्या होगा, दो झापड़ लगेगा, कोही बात नहीं। त्यसपछि सडनली मोटरसाइकल आइपुग्छ, कहाँबाट आयो मोटरसाइकल थाहा छैन। हिरोको मोटरसाइकल स्टार्ट, हिरोइन एयरपोर्टमा, हिरो दौडिरहेको छ मोटरसाइकल लिएर, मोटरसाइकल पुग्छ होला भन्ने ठानेको बाटोमा ठुलो बसको जाम हेर्नुहोस्, टेन्सन त्यहाँ सुरु भयो। 15-20वटा बस, प्लेन उड्न जम्मा 10 मिनट बाँकी, फेरि टेन्सन सुरु। त्यसपछि सिधा मोटरसाइकल उडाउँछ, प्लेनबाट यो बस माथिबाट उठाउँदै जान्छ, बल्ल बल्ल एयरपोर्टको नजिकै आइपुगे आउँछ। हामीलाई बडा खुसी लाग्यो कि अब त भेट्नेवाला छ हिरोइनलाई। फेरि टेन्सन सुरु, 15-20 जना गुन्डाहरूसँग फाइट सुरु। हेर्नुहोस्, एक एकजनासँग फाइट खेलेको, अब त सकिन्छ, जम्मा 4 मिनट प्लेन उड्न बाँकी छ, लास्ट गुन्डा बाँकी नै रहेछ मेन भिलेन, त्योसँग पनि फाइट, जुत्ता खुस्क्यो, रगत आइसक्यो, सर्ट च्यातिसक्यो, हामीलाई के टेन्सन छ, पुग्न त पुग्ला। यसको अनुहार देखेर पनि हिरोइनले के भन्छ, क्याट्रिना कैफले, हामीलाई यसमा टेन्सन छ। जसो तसो एयरपोर्टमा पुग्यो, प्लेनमा ढुक्क लाग्यो कि पहिलो सिटमा हिरोइन बसिरहेको छ, यस्तो हाँसिरहेको छ। यो मिस्टर शाहरुख खान पुग्न त पुग्यो, हामीलाई खुसी लाग्छ, तर यो माग्ने जस्तो देखिसकेको छ। जसो तसो सिँढी ओर्लिन्छ, अर्को चिजको ढुकढुकी हामीलाई छ कि पुग्न त पुग्यो, हिरोइनले के भन्छ नभन्दै गएर बोल्न सुरु गर्छ, बोल्न पनि आउँदैन, यसो पसिना पुछ्छ, मैं तुझे ये क्या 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 कहना चाहता था मात्रै के भने हुन्छ। अब हाम्रो मुटुको धड्कन बन्द भइसक्यो। हिरोइनले के भन्छ, सिधा उठ्छ, 2 सेकेन्ड सन्नाटा, एक झापड। बहुत टेन्सन सर, पैसा 200 रुपियाँ सब गयो, अब फिल्म हेर्न आएको सब बबाल, आधी घन्टा अब आधी हाफ टाइम पछाडिको कहानी बाँकी नै छ, के हुने भयो थाहा भयो। त्यसको 5-6 सेकेन्ड सन्नाटापछि हिरोइनले भन्छ, इतनी सी बात बताने के लिए इतना साल लगा दिया, मैं कब से इंतजार कर रही थी। त्यसपछि फेरि मतलब यसको यो, we have been losing dream every day. तपाईँले कैयौँचोटि सपना देख्नु भएको छ, मलाई थाहा छ। अनिल शाहको फोटो हेर्दा तपाईँलाई लाग्थ्यो कि म पनि ब्याङ्कको सिइओ बन्न पाए हुन्थ्यो। पारस खड्काको फोटो हेर्दा लाग्थ्यो कि तपाईँलाई क्रिकेटर बन्न पाए हुन्थ्यो। साहित्यकार झमक कुमारीको कुरा सुन्नुभयो भने लाग्छ कि म पनि लेख्न त खोजेको थिएँ, अलिकतिले मात्रै नसकेको। विदेश जाने कोसिस गर्नुभएको थियो, अलिकतिले मात्रै हिम्मत नगर्नुभएको। ती सपना हेज बिन एकुमुलेटेड। याद गर्नुहोस्, आज तपाईँलाई यति मात्रै सम्झाउन आएको, त्यो सर्किट भन्ने साथीको हैसियतमा प्लिज आज उपरान्त पहिलाको सपना घट्न नदिनुहोस्। लाइफमा सक्सेसफुल बन्नु is much easier than failure बन्नु, यसमा कुनै शङ्कै छैन। एकचोटि हेटौँडामा काम गर्ने मान्छेलाई हेर्नुहोस्, महिनाको 20,000 रुपियाँ कमाउन ज्यादा मुस्किल छ या महिनाको 5 लाख रुपियाँ कमाउन ज्यादा मुस्किल छ? 20,000 रुपियाँ कमाउन ज्यादा मुस्किल छ। उसले गरेको काम हेर्नुहोस् र 5 लाख कमाउनुले गरेको काम हेर्नुहोस्। तपाईँको प्लस टूको या ब्याचलरको मार्क्स सम्झिनुहोस्, जसमा ज्यादा दुःख गर्नुभएको थियो कम मार्क्स ल्याउनु भएको छ, जसमा ज्यादा मार्क्स ल्याउनु भएको छ त्यसमा कम दुःख गर्नुभएको थियो। पारस खड्काले क्रिकेट मात्रै किन आउँछ? किनकि सबभन्दा कम दुःख उसले क्रिकेटमा गरेको छ। आइएससी पढ्दा फिजिक्समा म्याथमा उसले ज्यादा दुःख गरे। एकदम याद गर्नुहोस्। मैले दुईचोटि जाँच दिएँ, हरेकचोटि हरेक वर्षको लागि पहिलोचोटि मैले ज्यादा दुःख गरेको थिएँ, दोस्रोचोटि मैले कम दुःख गरेको थिएँ। सक्सेसफुल हुनु is not doing hard work. Successful हुनुको मतलब ज्यादा पढ्नु होइन, ज्यादा काम गर्नु होइन। याद गर्नुहोस्। सो तिनवटा पोइन्ट पछिल्लो फेरि दोहोऱ्याउँछु। नम्बर 1, प्लिज पहिलो तार जबले सेक्युरिटी दिन्छ भन्ने तारलाई अहिले हल्लाउनुहोस्, फुकालेर राखिदिनुहोस्, के गर्नुपर्छ मैले भनेको थिएँ। दोस्रो नम्बर तार I cannot do this भन्ने चिजलाई प्लिज आफ्नो दिमागबाट हटाइदिनुहोस्। र अर्को साथी सफल हुँदा ताली बजाउने काम गर्न अब बन्द गरिदिनुहोस्, किनकि तपाईँलाई काहीँ न काहीँ भित्र त्यसले पोलिरहेको हुन्छ, यो मलाई थाहा छ। 3, ड्रिम जुन घट्दै गइरहेछ, आज उपरान्त कमसेकम ड्रिमलाई घट्न बन्द गरिदिनुहोस्। गर्नुपर्ने काम बहुत सजिलो छ। यो चिज बहुत मलाई दुःख लाग्छ। नेपालको सयौँ कलेजमा गएको छु म, तर यो हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा आउँदाको फिलिङ मैले सर अगाडि भएर भने होइन। It seems कि there is some heart inside this. यहाँको रुखहरू हेर्नुहोस्, यहाँको बगैँचाहरू हेर्नुहोस् कि there is something in coordination, there is something inside. बाँकी अधिकांश college is a group of teacher, group of टिचरलाई एउटा रुटिन बनाइदिएको छ, आफू आफू ठाउँमा पढाएर बसिरहेको छ। There is no feeling. All successful organization, Apples अरू सबै अर्गनाइजेसनभन्दा किन फरक छ भने that is guided by heart, that is guided by human touch. र ह्युमन टचको स्कुल र कलेज मध्ये मलाई लाग्छ हेटौँडा मात्रै होइन, नेपालभरिमा एउटा स्कुल यो पनि हो, जो पुरन जोशी सरको हिस्ट्री मात्रै कुनै दिन सरले आधी घन्टा बताइदिनुहोस्, तपाईँलाई इनर्जी त्यसबाट आउनुपर्छ। एकचोटि पुरन जोशी सरलाई र हेटौँडा स्कुल अफ म्यानेजमेन्टलाई एकचोटि ताली बजाइदिनुहोस्। लाइफमा how to सक्सिडको विषयमा धेरै लामो कहानी छैन, 10-15 मिनटमै सकिन्छ। पुरानो तार हटाउन मात्रै तपाईँलाई गाह्रो हो। ती मान्छेलाई एकचोटि सम्झिदिनुहोस् जसले तपाईँलाई यहाँसम्म ल्याइ पुर्यायो। स्कुलमा तपाईँलाई सबभन्दा मन नपर्ने केही भिलेनहरू हुनुहुन्थ्यो, तपाईँलाई थाहा होला। जब जब पढ्न मन लाग्दैन थियो, you should study, कपाल यसरी काट्नुहोस्, प्यान्ट यसरी लगाउने गर्नुहोला, I will take your exam tomorrow. त्यो तपाईँलाई मन नपरेको प्रमाण के हो भने बाथरुममा पनि त्यसकै तपाईँले कार्टुन बनाउनु भएको थियो, मलाई थाहा छ। त्यो मान्छे मन पर्दैन थियो, मलाई थाहा छ, किनकि तपाईँले बिहा व्रतबन्धमा पनि त्यसलाई बोलाउनुहुन्न, फेसबुकमा पनि मैले तपाईँलाई सेयर गर्नुभएको छैन। काठमाडौँ जानु पऱ्यो, विदेश जानु पऱ्यो भने एयरपोर्टमा पनि तपाईँ बोलाउनेवाला हुनुहुन्न। तर एक चिज याद गर्नुहोस्, तपाईँ लाइफमा आजको 10 वर्षपछि पनि सक्सेसफुल हुनुभयो भने यो तपाईँको बुवा आमालाई इम्पोर्टेन्ट छ, तपाईँको लागि इम्पोर्टेन्ट छ, तपाईँ काका मामा भन्न सक्दिनँ। तपाईँको परिवारभन्दा बाहिरको जम्मा एकजना मान्छे जो तपाईँलाई आफूभन्दा माथि गएको देख्न चाहन्छ, देख्न सक्छ, जहिले पनि तपाईँलाई आफूभन्दा माथि गएको देख्न खोज्यो र 20औँ वर्षपछि पनि तपाईँ सफल हुँदाखेरि तपाईँको बुवा आमा जति खुसी हुनुहुन्छ त्योभन्दा ज्यादा खुसी हुने तपाईँको परिवारभन्दा बाहिरको जम्मा एकजना मान्छे जसलाई तपाईँले सधैँ भिलेनको रूपमा लिनुभयो, आज पहिलोचोटि नर्सरीदेखि आजसम्मका शिक्षकहरूलाई सम्झेर बहुत जोरदार ताली एकपटक सबैले बजाइदिनुहोस्। घरमा अर्को सेमी भिलेनको रोलमा पनि हुनुहुन्छ sir Joshi sir. There is another semi villain, full villain होइन, जसको बहुत झगडा पर्छ। तपाईँको मोबाइल माग्नुहुन्छ एप्पल 10, आइफोन 10, उहाँले भन्नुहुन्छ स्यामसङ किन पुग्दैन? तपाईँ माग्नुहुन्छ काठमाडौँ जान 15,000 चाहियो, उहाँ भन्नुहुन्छ 10,000ले किन पुग्दैन? तपाईँ भन्नुहुन्छ म घुम्न हिँड्नु पऱ्यो, अहिले घुम्ने बेला भएको छ। एक चिज याद गर्नुहोस्, जति रुपियाँको मोबाइल तपाईँलाई दिनुभएको छ त्योभन्दा कम रुपियाँको मोबाइलले पछिल्लो 10 वर्षदेखि उहाँले चलाइरहनु भएको छ। तपाईँको एजुकेसनको लागि एक वर्षमा जति रुपियाँ दिनुहुन्छ मलाई स्योर छ त्योभन्दा कम पैसाले आफ्नो पुरा जिन्दगीको एजुकेसन उहाँले चलाउनु भएको थियो। तपाईँलाई कहिलेकाहीँ लाग्दो हो उहाँलाई पनि घुम्न आउँदैन, मलाई पनि घुम्न दिनुहुन्न, उहाँले पनि राम्रो लुगा लाउनुहुन्न, मलाई पनि लाउनु दिनुहुन्न। एक चिज आफ्नो लुगा कम्पेयर गरेर हेर्नुहोस्, यो वर्षभरिमा तपाईँले जति रुपियाँ लुगामा खर्च गर्नुहुन्छ त्योभन्दा कम रुपियाँको लुगाले उहाँले पछिल्लो 10औँ वर्षदेखि चलाइआउनु भएको छ। जुन दिनदेखि तपाईँ यो पृथ्वीमा आउनुभयो उहाँले आफ्नो सारा सपना तपाईँको सक्सेसबाट मात्रै हेर्न खोज्नु भएको छ। सानतिनो मनमुटाव भए तापनि उहाँभन्दा ठुलो मान्छे यो दुनियाँमा तपाईँको लागि छैन। आफ्नो बुवाको फेस सम्झेर बहुत जोरदार ताली एकपटक बजाइदिनु। करिब 9 बजेको समय छ। जोशी सरलाई अहिले पनि घरबाट फोन आयो भने एउटा क्वेसन आउँछ, मेरो छोरी या छोरा बिहानै पढ्न गएको सर खाना खाएको छ कि छैन? तपाईँहरू करिब जो 17-18 वर्षको हुनुहुन्छ, उहाँहरूले करिब 12,000 छाक खाना खाइसक्नु भएको छ अहिलेसम्म। हरेक छाक खाना तपाईँको मम्मीले पकाएर दिनुभएको थिएन, तर एक चिज पक्का छ कि हरेक छाकको खाना एक गाँस खानुभन्दा पहिला तपाईँलाई नसम्झिकन एक दिन पनि खानुभएको थियो। मन्दिर जाँदा सबैले आफ्नो लागि माग्छन्, जम्मा एकजना मान्छे हो आफ्नो लागि केही नमागिकन तपाईँको लागि मात्रै माग्ने। दुनियाँमा प्रिन्सिपल्स, the goal, the पर्पजको विषयमा बहुत धेरै चर्चा होला, तर लाइफमा तपाईँको आमाभन्दा ठुलो कोही हुनै सक्दैन। आफ्ना मम्मीलाई सम्झेर बहुत जोरदार ताली एकपटक बजाइदिनु। लाइफमा हामी ताली बहुत बजाइरहन्छौँ। फेरि हिजो क्रिकेटमा सेन्चुरी रोहित शर्माले हान्दा त्यसमा पनि ताली बजाइन्छ, कसैले इङ्ल्यान्डले विकेट क्रिस वोक्सले लिँदा त्यसमा ताली बजाउनु भयो, कहिले रोनाल्डोले गोल हान्दा ताली बजाउनुहुन्छ। हाम्रो पालामा जितेन्द्रले साइकल स्टार्ट गर्यो भने ताली बज्छ, जितेन्द्र हिरो थियो, मोटरसाइकल खासै थिएन, साइकल स्टार्ट गर्दा किन ताली? किनकि हामीलाई थाहा हुन्थ्यो कि जया प्रदा जुन किडन्याप भएको छ, अब यसको साइकल स्टार्ट भएपछि बच्नेवाला छ, हामी पहिल्यै गेस गर्छौँ र पहिल्यै ताली बजाउन सुरु गरिहाल्छौँ। यो कार्यक्रममा कसैलाई बोलाइन्छ, आज सभापतिको आसन ग्रहण गर्न फलानु, पुरा ताली, को हो सभापति थाहा छैन तपाईँलाई। अब मञ्चमा आसन ग्रहण, फेरि ताली बजाइदिनुहुन्छ, को हो मञ्चमा किन आसन थाहा छैन। एक घन्टा टाउको खाएर जान्छ, जाने बेलामा भन्छ कि दुई शब्द मन्तव्य, रिस त बहुत उठाएको छ, ताली त बजाइदिनुहुन्छ बहुत। लाइफमा ताली बहुत बजाइयो, बहुत मान्छेको लागि बजाइयो। एकजना मान्छे तपाईँको लाइफबाट हराइरहेछ, जसको लागि तपाईँले जहिले पनि सोच्नुपर्ने, जहिले पनि ताली बजाउनु पर्ने। आज 2076 साल, आजको 10 वर्ष पछाडिको आफ्नो बहुत सक्सेसफुल, बहुत खुसी, बहुत प्राउड आफ्नो फोटो कल्पना गर्नुहोस् र आफ्नो लागि अहिलेसम्मकै सबभन्दा ठुलो, सबभन्दा जोरदार ताली एकपटक बजाइदिनुहोस् आफ्नो नामको। योभन्दा अघि मैले जम्मा 3 चिज भनेको थिएँ। पहिलो तार च्यात्नुहोस् जुन जब एन्ड सेक्युरिटी भन्नेमा छ, दोस्रो तार हटाउनुहोस् कि मैले गर्न सक्दिनँ भन्नेमा छ, तेस्रो तार हटाउनुहोस् कि सानो सपना देख्ने। मैले 5-7 वर्ष अगाडिदेखि काम गर्न काठमाडौँमा करिब छोडेको थिएँ, इनर्जी कम भइसकेको थियो। त्यसपछि सडनली दिमागमा एक चिज आयो, तपाईँलाई एक चिज बताउन चाहन्छु। एसएलसी दिएपछि काठमाडौँमा आउँदा मेरो दाइ जो डाक्टर हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ ज्योतिष पनि हेर्नुहुन्थ्यो र उहाँलाई हात देखाएर मैले पहिलो क्वेसन यो सोधेको थिएँ। उहाँले भन्नुभयो तेरो लाइफ ठिकै छ, पढाइ त ठिकै हुन्छ होला आदि इत्यादि। खासै मलाई इन्ट्रेस्ट थिएन पढाइ सढाइको विषयमा, पढ्न मजा नै आउँदैन थियो। पढाइ राम्रो हुन्छ भन्नुको मतलब ज्यादा पढ्नुपर्छ, म किन खुसी हुने। त्यो एउटा क्वेसन सोधेँ मैले कि म पछि हेलिकप्टर किन्न सक्छु कि सक्दिनँ। म सही कुरा भन्छु, आजभन्दा 25 वर्ष अगाडि हेलिकप्टर, म छक्क पर्नु, हेलिकप्टर कुरा गर्छ, हाम्रो परिवारमा कसैले साइकल किनेको छैन, हेलिकप्टर कुरा गर्नु, मोटरसाइकल पनि थिएन, पागल मान्छे। एक चिज याद गर्नुहोस्, यो कहाँ जोडिन्छ। गत वर्ष म अमेरिका गएँ, नेपालमै मैले पाइलटिङको थ्योरी चाहिँ पढेर गएको थिएँ र मेरो एउटा सपना थियो कि लाइफमा एकचोटि प्लेन चाहिँ चलाउन सिक्छु। पछि बुझ्दै जाँदा प्लेन जम्मा आउँदो रहेछ 1.5देखि 2 करोडमा। हेटौँडामा चल्ने राम्रो गाडी 2देखि 3 करोड रुपियाँ पर्छ, अमेरिकामा करिब 2 करोडमा 4 सिटर प्लेन पाइँदो रहेछ। दिमागमा सडनली पलायो कि सारा सम्पत्ति बेच्छु, एउटा प्लेन त किन्छु किन्छु। धेरैले मलाई के भने क्र्यास भयो भने बहुत क्र्यास हुन्छ, क्र्याससँग मलाई मतलब छ, सिधै त्यसलाई भने म त माथि क्र्यास हुन्छु, माथिबाट माथि स्वर्ग पुग्छु, तिमीहरूले जो क्र्यास भन्छ तलको तल स्वर्ग पुग्न पनि तिमीहरूलाई बढी टाइम लाग्छ। किने त छैन मैले आजसम्म। हुन त प्लेन सिक्छु भनेर लास्ट इयर अमेरिका पुगेको थिएँ, तर मैले अर्को काम गरेँ, यो अर्कै कहानी हो। ट्याक्सी चलाएँ मैले पछिल्लो 1.5 महिना त्यहाँ। म मार्चदेखि अप्रेल 24 तारिकसम्म ट्याक्सी चलाइरहेको थिएँ। सानो कहानी सुकै भए पनि बताइन्छु त्यहाँ। पहिलो दिन ट्याक्सी चलाएँ अमेरिकामा, बडा नर्भस भएँ कि अब गोरेसँग एक त मैले बोले गोरेले बुझ्दैन थियो, त्यसले बोले म बुझ्दैन थिएँ। आजभन्दा 2 महिना 3 महिना अगाडिको कुरा हो। इङ्ग्लिस चाहिँ बुझ्दैन है हाम्रो अमेरिकामा। मेरो मिसेसले त्यहाँ काम गरेको वालमार्टमा पहिलो दिन मैले सोधेँ, किनकि उसको फोन नम्बर लागिरहेको थिएन। What is my wife, what's her number, I couldn't get where she is भन्दै थिएँ, एक्सप्लेन गर्दै थिएँ। त्यो लेडिजले मलाई के भन्थ्यो वालमार्टकी, sir I didn't understand what you are telling, can you please talk in English. त्यसपछि मैले इङ्ग्लिस बोल्न छोडेको थिएँ। एनिवे, मैले पाइलटिङ सिक्न छोड्ने एउटा कारणमा के थियो भने एटिसीले बोलेको इङ्ग्लिस मैले बुझेर खान्छु जस्तो मलाई लागेन कहिले पनि। किनकि उसले दायाँ जा भन्ला म बायाँ जाउँला, एयरपोर्ट जा भन्ला म पहाडमा जाउँला, फेरि ठोक्यो भने त फेरि बबाल हुने होला। एनिवे, मैले यो सपना किन बताउन खोजेँ भने these are connected. तपाईँ अहिले सक्नु भएन, ओके, तपाईँ सानो जागिर खाँदै हुनुहुन्छ, ओके, तपाईँले 25,000 भन्दा ठुलो जागिर पाउनु भएको छैन, नो प्रब्लम, तर बिचमा काहीँ न काहीँ दिमागमा एक चिज हाल्नुहोस् जुन पछि कुनै न कुनै दिन ग्रो गर्छ। वर्ल्डको सबभन्दा धनी मान्छेको तपाईँले डाइरेक्ट आन्सर दिन सक्नुभयो। अहिलेको वर्ल्डको रिचेस्ट पर्सन is, यो म्यानेजमेन्टवालालाई यो त थाहै हुनुपर्छ यतिकै। त्यसमा यो बताउनुहोस् वर्ल्डको सबभन्दा बेस्ट फुटबल प्लेयर को हो?
बहुत गलत छ, जीके बहुत कमजोर छ सर विद्यार्थी। मेसीको नाम लिनुभयो कसरी रोनाल्डोको? नो नो नो, गल्ती। सबैलाई करेक्सन गर्न भनिदिनु जोशी सर। वर्ल्डको बेस्ट फुटबल प्लेयर अहिलेको दुनियाँमा डाक्टर नवीन कुमार शर्मा हो। प्रुभ गरिदिन्छु तपाईँलाई म। हाँस्नुभयो, मजाक गर्नुभयो। मेसीले अहिलेसम्म 255 गोल हानेको छ, 200, ओके। रोनाल्डोले 250 गोल हाने हो। नवीन शर्माले मौका पाएको छैन आज। जम्मा 1.5 घन्टाको टाइम दिनुहोस् सर, म 1.5 घन्टामा 300 गोल हानेर देखाइदिन्छु। 300। एउटा मात्रै कन्डिसन छ, स्मार्ट मान्छेको स्मार्ट कन्डिसन, मलाई रोक्नु कसैले भएन, किपर कोही बस्नु भएन। So success is not scoring, success is doing against the hurdle. म अर्को ठाउँमा पनि बडा अन्यायमा परेको तपाईँलाई बताइदिन्छु। 1953मा हिलारी र तेन्जिङ शेर्पा सगरमाथा चढेर आउनुभएछ, उहाँहरूको दुनियाँमा नाम छ। हेर्नुहोस् म कति अन्यायमा जोशी सर, म 8848 मिटर होइन, त्योभन्दा 5000 मिटर माथि पुगेर आएँ। डाक्टर नवीन कुमार शर्मा मलाई लिन एयरपोर्टमा कोही पनि आएन। हेर्नुहोस्, ब्याड लक हेर्नुहोस्, किनकि एडमन्ड हिलारीले ऊ गएको रहेछन्, चढेर गएको रहेछन्, आफू स्मार्ट मान्छे सिधा प्लेनबाट आइयो, मलाई लिन कोही पनि आएन। So success is against the obstacle हो। प्लिज बचपनदेखि कुनै सपना थियो भने नछोड्नुहोस्। सक्सेस बन्ने जम्मा दुई तिनवटा फर्मुला दिन्छु जबसँग नै रिलेटेड। अघि तपाईँले यो सोच्नुभयो होला कि काठमाडौँबाट आएर यसले ठुल्ठुलो गफ दिनेवाला छ कि स्यालेरीमा काम नगर्नुहोस्, अन्टरप्रेनरसिपमा जानुहोस्। यस्तो अन्टरप्रेनरसिपमा जानेवाला छैन। वर्ल्डको सबभन्दा हाइएस्ट कमाउने मान्छेमध्ये अहिले पनि स्यालेरी होल्डर थुप्रैजना छन्। नेपालका अनिल शाह मात्रै होइन जसको स्यालेरी 1 करोड 80 लाख रुपियाँ वार्षिकभन्दा ज्यादा छ। गुगलमा जाने सुन्दर पिचाईको annual salary can anyone tell? Indian मान्छे, सानो मद्रासको ठाउँबाट गएको, बाउ केमिकल इन्जिनियर हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो उहाँको, दाढी पाल्छ, पातलो पातलो छ। उसको एनुअल स्यालेरी 199 मिलियन डलरको मतलब 20 अरब रुपियाँ। तपाईँको ब्याचको टपरले जागिर खायो महिनाको 1 लाख भने वर्षको 12 लाखको दरले 40 वर्षमा 5 करोड कमाउँछ। त्यस्ता 400 जना मान्छेले पुरै जिन्दगीमा कमाउने पैसा बराबर उसको एक वर्षको पैसा हो। एकदमै याद गर्नुहोस्। स्यालेरीमा जम्मा एक दुई चिज मात्रै सम्झिनुहोस्। तपाईँहरूमध्ये सबैले सोचिरहेको एउटा चिज छ दिमागमा कि कुन जब पाउँछु कि पाउँदिनँ। You are thinking of applying to the job, you are thinking of choosing the job. Job खोज्ने एक चिज मात्रै फरक गरिदिनुहोस्। जबसम्म तपाईँ जागिर खोज्नुहुन्छ तपाईँले पाउने तलब त्यही 30-40 हजार हो। जब जागिरले तपाईँलाई खोज्दै आउँछ तब मात्रै you will get in million. Most of the people think about job, they work for job. There are very few people who work on themselves. Gym रोनको एउटा सेन्टेन्स तपाईँहरूलाई बताउन चाहन्छु, बहुत सजिलो छ लाइफमा सक्सेस हुनु। Please work on yourself, not on job. Sandeep लामिछानेले जब कहीँ खोज्दै गएको सुन्नुभएको छ? पारस खड्काले एप्लिकेसन हालेको कहीँ सुन्नुभएको छ? अमिर खानले हिरो बन्नको लागि कहीँ एप्लिकेसन दिँदै गरेको सुन्नुभयो? नेपालका कुनै पनि सिइओले I am ready to become CEO, मैले तलब कति पाउँछु सोध्दै हिँडेको कहीँ देख्नु भएको छ? नो। बेगर र बिगरमा यति मात्रै फरक छ, याद गर्नुहोस्। Beggar always thinks of what I will get. एकचोटि एउटाले तपस्या गरेछ, 5-7 महिना तपस्या गरेछ, महादेव खुस भन्नुभएछ, तँलाई के चाहियो? सर मलाई त मान्छेले केही पनि दिएन, मलाई देख्ने बित्तिकै सबैले दियो, मबाट कसैले केही पनि नमागुन्, मलाई सधैँ जसले पनि दिउन्। तथास्तु भनिदिनु भयो महादेवले। अर्को जन्ममा ऊ भिखारी बनेर जन्म्यो। त्यसपछि उसले कसैलाई दिनु परेन, उसले सधैँ अरूलाई माग्न मात्रै छ। हामी we are going towards a beggary, हाम्रो आफ्नै कारणले माइन्ड नगरिदिनुहोस्। जहिले पनि हामी यो सोच्छौँ कि कति रुपियाँको तलब पाउँछौँ, उसले के दिनेवाला छ। We are always seeking help from others. मिलियनमा salary पाउनेहरूले they always think of only one thing. Paras खड्काले एक चिज मात्रै सोध्छ कि नेपालको टिमलाई म्याच कसरी जिताउँ। सन्दीप लामिछानेले यो मात्रै सोध्छ कि आइपिएलमा जुन टिममा जान्छ त्यसलाई कसरी जिताउँ। अनिल शाहले ब्याङ्कमा छिरेको दिन यो मात्रै सोध्छन् कि ब्याङ्क कसरी चलिरहेछ, how I can improve. तलको स्टाफमा यति मात्रै फरक छ, पढेको त्यही एमबिएस हो, पढे ब्याच पनि सायद एउटै हो, पढेको कलेज पनि एउटै हो, सोच्ने यति मात्रै फरक छ कि तलको स्टाफले सोध्छ कि मैले यो महिनाको अन्तिममा के पाउँछु, अनिल शाहले यो सोध्छ कि यो ब्याङ्कलाई मैले के दिन सक्छु। ठुलो जागिर खान पर्दैन। यो हेटौँडा स्कुल अफ म्यानेजमेन्टको मात्रै कुरा गर्छु। त्यो स्टाफ अहिले पनि पुरन सरसँग ज्यादा नजिक हुनुहुन्छ होला, जसले पुरन सरको एब्सेन्समा पनि यो स्कुल कति कसरी चलिरहेछ सोच्नुहुन्छ होला। घरमा पुग्दा पनि जसलाई निद्रा लाग्दैन, अस्ति भर्खर रोपेको रुख हावाले उडायो कि उडाएन सोध्छ। घरमा पुग्दा पनि उसले यो सोध्छ कि बाहिर जो इँटाहरू राखिरहेछ कसैले चोरेर लान्छ कि लाँदैन।
यो सोचिदिने स्टाफहरू हामी कतिजना छौँ होला? ठुलो काम गरिरहनु पर्दैन। अमेरिकामा ट्याक्सी चलाएपछि मैले सिकेको जम्मा एउटा चिज हो कि अल जब are equal. मैले काठमाडौँमा प्रेजेन्टेसन हरेक कलेजमा दिँदै हिँडेँ। आज मैले पावर पोइन्ट देखाउन सकिनँ। पहिलो दिन, दोस्रो दिन मैले ट्याक्सी चलाएँ, बाध्यताले होइन, इन्ट्रेस्टले चलाएँ। तेस्रो दिनपछि केहीले मलाई तान्यो। पहिलोचोटि मैले फिल गरेँ कि ट्याक्सी चलाउने ड्राइभरको पनि बराबर इज्जत हुँदो रहेछ। ब्याङ्कको सिओ भने पनि त्यति नै इज्जत, ड्राइभरको पनि त्यति नै इज्जत। बहुत खुसी लाग्यो मलाई मान्छेहरूसँग गफ गर्दा। पहिलो हप्ता मेरो रेटिङ बहुत कम आयो, 4.5। तपाईँलाई बताउँछु, त्यहाँ चाहिँ उबर जस्तै कम्पनी नाम सुन्नुभएको छ भने आफ्नो गाडीलाई ट्याक्सी बनाउनु मिल्छ र प्यासेन्जरले तपाईँलाई मार्क्स दिन्छ। पहिलो हप्ताको 4.5 नम्बरबाट बहुत दुःखी भएँ, किनकि पास मार्क्स नै 4.6 रहेछ, म त्योभन्दा तल परेँ, म निकालिन्छु कि क्या हो, बहुत डर लाग्यो। इम्प्रुभ गर्न सुरु गरेँ। गाडीमा मैले पानी राखेँ, पर्फ्युम राखेँ मान्छेलाई खुसी बनाउन। एभ्रिडे गाडी सफा गर्न सुरु गरेँ। सबैलाई भन्थेँ, "Do you need water?" दुई बोतल पानी राख्थेँ। धेरैले त पानी पिउँदैन थिए, पाँच छजनामा एकजनाले पिउँथे, तर पानी पिउने चलन रहेछ, बोतलै लिएर जाने चलन रहेछ त्यहाँ। एकजनाको पानी अरूले पिउँदैनन्। तर एउटा पानीको मलाई 15 सेन्ट पर्थ्यो, उसले टिप्स दिँदा मलाई $5 दिन्थ्यो। र तेस्रो हप्तापछि मेरो मार्क्स बढ्न सुरु गर्यो। अझै पनि मेरो रेटिङ 4.8मा पुगेपछि बहुत खुसी भएँ। म नेपालबाट आएको, मेरो पनि 4.8 पुग्यो। अन्तिम हप्ता मैले नयाँ गियर लगाएँ, सब काम छोडेँ। 4.5बाट 4.8 आयो। अब मलाई चाहियो पुरा 5। मैले नयाँ चिज गरेँ कि मान्छेको ब्याग आफै बोकिदिन थालेँ। जम्मा 2 महिना अगाडिको कुरा हो। तपाईँले यहाँ लिन आउनु पऱ्यो भने बाटोमा म गाडी रोक्दैन, यहाँभित्र सिधा आउँछ। र तपाईँ ब्याग लिएर निस्किरहनु भएको देख्नुभयो भने "This is my job" भन्ने म गाडीमा, मेरो गाडीमा लगेर ब्याग हाल्ने। र एयरपोर्ट पुर्याउँदा बाहिर गेटमा मैले कोही पनि मान्छेलाई छोडिनँ। गेटमा मान्छेलाई ओह्राल्थेँ, उसको ब्याग बोकेर जहाँ सामान तौलिने ठाउँ छ त्यहाँ अमेरिकामा चाहिँ एयरपोर्टभित्र जान दिन्छ, त्यहाँसम्म लगेर म ब्याग राखिदिन्थेँ। र मेरो मोबाइलमा त्यहाँको इमेल मैले अहिले पनि सेभ गरेको छु। म जम्मा एकजना नेपालीमा पर्छु र जम्मा 4.5% अमेरिकाको ड्राइभरमा पर्छु, जसलाई सबै प्यासेन्जरले 5मा 5 रेटिङ दिएको छ। And I was very proud. र पछिल्लो 20 वर्षमा मैले गरेको काममा I am proudest of my driving taxi in America. यस कारणले किनकि त्यो मात्रै मार्कसिट हो जसमा मैले पुरा मार्क्स पाएँ। हामीमध्ये कतिजना जागिर खाँदाखेरि यो सोचेर काम गर्छौँ कि मैले जसको लागि काम गरिरहेको छु त्यसलाई म फुल 100% दिउँ। कतिजना शिक्षकले यो सोच्नुहुन्छ कोर्स बाहिरबाट कि मेरो विद्यार्थीलाई मैले चाहे जति दिन सकिरहेको छ कि छैन। There are very few people in Nepal जसले बिजनेस गर्दा गर्दै पनि always try to think of others. Puran सरको कलेज यही कारणले हेटौँडामा अरूभन्दा फरक छ, बाँकी टिचरको कारणले होइन, इन्फ्रास्ट्रक्चर अरूले नै बनाउला, तर एकजना मात्रै मान्छे उहाँ हुनुहुन्छ कि जसले जहिले पनि सोच्नुहुन्छ कि काठमाडौँबाट कोही मान्छेलाई बोलायो भने, कुनै नयाँ किताब ल्यायो भने, आइटीको केही सेक्सन बनायो भने मेरा विद्यार्थीलाई फाइदा होला। र काठमाडौँमा हरेकचोटि आउँदा मसँग भेट्नुहुन्छ, एउटै चिजमा झगडा गर्नुहुन्छ कि तपाईँको टिचरलाई जति पर्छ म पैसा दिन्छु, होटलमा जति पर्छ राख्छु, तर तपाईँ टिचर पठाइदिनुहोस्। उहाँले अर्को चिज बताउनुहुन्छ कि आइटीको कुनै त्यस्तो इन्टरनेसनल केही छ भने मलाई थाहा भएन, हेटौँडामा पैसा दिनु, प्लिज रिकमेन्ड गरिदिनुहोस्, जति पनि पैसा दिन तयार छु। जबकि तपाईँले फिस भर्ना गर्दा दिइसक्नु भएको छ, आजको यो प्रोग्रामको लागि आइटीको कुनै कामको लागि काठमाडौँबाट टिचर बोलाउनको लागि एक्स्ट्रा पैसा तिर्नुहुन्न, यो एभ्रिबडी नोज। सक्सेसको the only formula is most of the successful people, successful leader or successful CEO thought of others only. They never thought of themselves. एकदम याद गर्नुहोस्, becoming successful is very easy. कहीँ यस्तो सुन्नु भएको छ तपाईँ कि ब्याङ्कको सिओ हो, ब्याङ्कमा कर्जा लिएर जाने मान्छे डुबा डुबै छ, लोन तिर्न सकिरहेको छैन, तर कम्पनीको फाइदा बढिरहेछ, सिओको टिआरपी बढिरहेछ, यस्तो हुन्छ? ती सिओ ज्यादा पपुलर छन्, ती CEO will get more money जसले सबभन्दा पहिला आफ्नो स्टाफलाई ध्यान दिन्छ, सबभन्दा पहिला आफ्नो बोर्ड मेम्बरलाई ध्यान दिन्छ, तर सँगसँगै आफ्नो क्रेडिटरलाई पनि ध्यान दिन्छ। Let's make the game where everybody win. आज उपरान्त जागिर खाँदा please don't judge people on the basis of position, please judge people on the basis of contribution. कुनै अफिसमा जाँदा, कलेजमा जाँदा पहिला हाकिमलाई नमस्ते गर्ने काम बन्द गरिदिनुहोस्। सकिन्छ कसैलाई पनि नमस्ते नगरौँ। सकिँदैन भने पाले पिउनलाई नमस्ते गर्नुबाट सुरु गरौँ, सायद तपाईँ पहिलो नमस्ते गर्ने मान्छे हुनुहुन्छ। बिहामा वर्तमानमा बोलाउँदाखेरि ठुलो मान्छे सिओलाई बोलाउने काम बन्द गरिदिनुहोस्, सबभन्दा तलकोलाई बोलाउन सुरु गरिदिनुहोस्, किनकि सायद उसलाई लाइफमा कसैले पहिलोचोटि बोलाएको हुन्छ। Everybody can win. Why only few percent चराचुरुङ्गी सफल छ? Why के अरे 100% चराचुरुङ्गी सफल छ र 2% मात्रै पिपल सफल छ? Because we discriminate people on the basis of position. याद गर्नुहोस्, अमेरिका, युरोप हामीभन्दा यस कारणले माथि छ, they give equal respect. आज उपरान्त प्लिज let's respect equal.
Let's expect equal. जुनसुकै फिल्डमा गए पनि तपाईँ आफूलाई बराबरको ठान्नुहोस्। There can be difference in salary, there can be difference in luxury, but there can not be difference in glory जुन तपाईँले पाउनुहुन्छ। So let's treat equal, let's greet equal सबै मान्छेको लागि। स्यालेरी बढाउने एउटै मात्रै उपाय छ। Everybody wants to win the game. Gap filler do not get high salary मान्नुहोस्, match winner gets more salary. अहिले पनि यो कलेजमा त्यो मान्छेको बढी स्यालेरी हुन्छ जसलाई पुरन सरले आफै घरमा लिन जानुभयो कि सर तपाईँ मकहाँ आइदिनुहोस्, तपाईँ मकहाँ आइदिनु भयो भने मेरो कलेज यति माथि जान्छ। त्यो मान्छेको स्यालेरी अहिले पनि कम हुन्छ जसले आफै काम माग्दै आउनुहुन्छ, सर मेरो घरमा दुःख छ, तपाईँकोमा सानो काम पाए हुन्थ्यो। No, the world is looking, हाम्रो सब the world is looking for those people who take others dream as their dream. Hetauda School of Management यस कारण माथि छ कि उहाँले प्यारेन्ट्सको र बच्चाको ड्रिमलाई आफ्नो ड्रिम बनाउनु भएको छ, बाँकी उहाँलाई धेरै चिज आउँदैन। He is not educational expert, he is not PhD. एजुकेसनमा PhD गरे अरू नै मान्छे छन्। अरू पनि इक्जाम्पल दिन्छु तपाईँलाई। होटेल म्यानेजमेन्ट गरे मान्छेले चलाएको रेस्टुरेन्ट चलेको कति ठाउँ देख्नु भएको छ? पसाको एउटा रेस्टुरेन्ट बहुत चल्छ, त्यसले होटेल म्यानेजमेन्ट पढाएको छैन, याद गर्नुहोस्। भैँसीको विषयमा रामपुरमा पढाइ हुन्छ, पिएचडी गर्ने मान्छे धेरै छन्, तर ती भैँसीको पिएचडी गर्नेवालाले पालेको भैँसी बाख्रा जस्तो हुन्छ, बाख्रा पाले पनि कुखुरा जस्तो हुन्छ। जसको घरमा बहुत भैँसी बलियो छ त्यसले भैँसीको विषयमा कहिले पनि पढाइ हुँदैन। फुड टेक्नोलोजी तपाईँहरूमध्ये साइन्सवाला कोही कोही पढ्न जानुहुन्छ, याद गर्नुहोस् कि भक्तपुरको जुजुदौ जसले बनाउँछ त्यसले फुड टेक्नोलोजी पढाएको छैन। जो फुड टेक्नोलोजीले बनाएको खानेकुरा हामीलाई खाना खासै मन लाग्दैन। Why there is a difference? पढ्या हुनु पर्दैन। It's not knowledge, फेरि पनि म बताउँछु, it's not the course. तपाईँहरूले बिजनेसको डेफिनेसन पढ्नुभयो, any organization or institution where sales goods or service is sold earn profit. इकोनोमिक्सको पनि तपाईँले प्रिन्सिपल पढ्नुहुन्छ, it is the collection distribution of the wealth or formation of wealth or consumption of wealth. फाइनेन्सको पनि पढ्नुहुन्छ। It will not help you. अन्तिम सेन्टेन्स बताउँदैछु, it will not help you. तपाईँलाई मैले एक चिज बताइदिन्छु कि सगरमाथा जाने बाटो यहाँबाट लुक्ला जानुपर्छ, लुक्लाबाट 3000 फिट उडेपछि यो ठाउँमा आउँछ, त्यहाँ होटल यति रुपियाँ पाइन्छ। यो सबै कुरा सुन्नुभयो भने सगरमाथा चढ्ने चान्स कतिको बढ्छ? 0%। बिजनेसको डेफिनेसन पढेर बिजनेस खोल्ने चान्स कति बढ्छ? 0%। कतिजना यस्ता क्रिकेटर होलान् जसले पहिला डेफिनेसन पढे, cricket is a game which is measured in overs, in one over there are 6 balls, there are 3 types of ball, one is leg break, one is off break, one is straight. Why is that when you bowl outside this line? No. So knowing business is not doing business. एकदम याद गर्नुहोस्, knowing the principle doesn't mean you will be a good manager. आज उपरान्त एक चिज गरिदिनुहोस् कि त्यही कोर्सको विषयहरू यो सोचेर पढिदिनुहोस्, परीक्षामा लेख्नुहोस् र सोचेर नपढ्नुहोस्। तपाईँहरू साइन्सभन्दा यस चिजमा फरक हुनुहुन्छ। साइन्सको विद्यार्थीले जे पढ्छ त्यो कहिल्यै गर्नु पर्दैन। केमिस्ट्रीको मान्छेले एटम घुमाएको कहीँ देख्नु भएको छ? फिजिक्सको मान्छेले रेडिएसन निकालेको कहीँ देख्नु भएको छ? बायोलोजीको मान्छेले पत्ता चपाउँदै गरेको कहीँ देख्नु भएको छ? They works on leaf, you work on life. एकदम याद गर्नुहोस्। They know about molecule, you should know about people. तपाईँले जे गर्नुभएको छ प्रोड्युस गरेर देखाउनुपर्छ। तपाईँसँग विषयको नाममा एप्लाइड भन्ने जोडिया छैन। साइन्स एप्लाइड साइन्स हुन्छ, म्यानेजमेन्ट इकोनोमिक्स एप्लाइड सुन्नु भएको छैन, किनकि all your subject are only applied. They touch the human, they change the human. एकजना म्यानेजमेन्टको राम्रो मान्छेले काम गरेका कारणले काठमाडौँमा नेपालमा हार्ट एट्याकको समस्या अलमोस्ट दूर भयो। एकजना पागल मान्छेले यो सपना देख्यो 1997मा, आज उपरान्त नेपालका कोही पनि बालिकाहरू पैसा नभएका कारणले हार्टको भल्भ रिप्लेसमेन्ट गर्न नपाएर मर्ने छैनन् भन्ने सपना देखाएको थिए डाक्टर भगवान कोइरालाले। He got the prize 2007मा best डाक्टरको प्राइज पाउनु भएन, बेस्ट म्यानेजमेन्टको प्राइज पाउनुभयो। Because of management he could save life of millions. याद गर्नु, because of a good manager, because of a good CEO, it doesn't help to create more profit for board member only. It helps to create more profit for all staff. It creates more wealth. So तपाईँको विषय ह्युमनसँग टच भएको विषय हो। प्लिज आज उपरान्त जाँचमा लेख्नको लागि नपढिदिनुहोस्। Your subject is not to show off, this is to grow up. तपाईँको सानो कोसिसले your life मात्रै चेन्ज हुने, तपाईँको परिवारको लाइफ चेन्ज हुन्छ। याद गर्नुहोस्, तपाईँको परिवारलाई एकचोटि सम्झिनुहोस्। दिनमा 50 रुपियाँ बचाउनको लागि उहाँहरूले तरकारी किन्दा 5 रुपियाँ 10 रुपियाँको जहिले पनि बार्गेनिङ गर्दै आउनु भएको छ। वेल्थसँग रिलेटेड सबै विषय पढ्ने तपाईँहरू मान्छे, नेपालको वान अफ the best कलेजमा पढ्ने तपाईँहरू मान्छे, तपाईँले चेन्ज गर्न सुरु गर्नुभयो भने कहिले चेन्ज हुन्छ?
सानो फिल्मको कहानी मात्रै बताउँछु, त्यसपछि एन्ड गर्छु। प्रायः अधिकांश फिल्मको कहानी यस्तो हुन्छ कि बचपनमा कुनै एउटा भिलेनले हिरोको घरमा आगो लगाइदिन्छ, बहुत पिट्छ, बाउको बोली हराउँछ, बोल्न नसक्ने हुनुहुन्छ, व्हिलचेयरमा जानुहुन्छ, बुवा बोल्न सक्नुहुन्न, देख्दा पनि देख्नुहुन्न, आमा पनि त्यस्तै रोगी हुनुहुन्छ। केही वर्ष पछाडि आमा बित्नुहुन्छ, बुवा बाँचिरहनु भएको छ। हिरो त्यतिखेर भर्खर 7 वर्षको छ, कसले मार्यो थाहा भएन उसलाई, कसले आगो लगायो थाहा भएन। इन्टरभल पछाडि सडनली थाहा हुन्छ कि जो मान्छेले उसको बुवालाई त्यो स्थितिमा पुर्यायो त्यो भिलेनकोमा त यो हिरो काम गरेर बसिरहेको रहेछ। फिल्म सकिन 15 मिनट अगाडि उसले सडनली थाहा पाउँछ, मिस्टर मोहनलालजी यसले मेरो बाबुलाई त्यति दुःख दिएर थाहा पाउने बित्तिकै मोटरसाइकल फेरि आउँछ अघिको जस्तै, मोटरसाइकल पुरा स्टप। पहिला मोटरसाइकल लगेर पार्किङमा रोक्थ्यो, अब मोटरसाइकल सिधा बेडरुममा लिएर जान्छ। मिस्टर मोहनलालजी, मोहनलाल छक्क पर्छ, मेरैमा काम गरिरहेको मान्छे आज सडनली फाइट खेल्न कसरी आयो? त्यसपछि फाइट खेल्न सुरु के हुन लागेको हुन्छ, भिलेनलाई बचाउन 5-7 जना उसका साथीहरू आउँछन् कि नै मैं इसको ठिक कर दूंगा, आप बैठिए सरजी। भिलेनले भन्छ नै अकेले अकेले इगो प्रब्लम आउँछ। फाइट सुरु, 5 मिनट 7 मिनट फाइट सम्झिनुहोस्, फिल्म सकिनलाई जम्मा 5 मिनट बाँकी छ, फाइट खेला खेलै छ। दसौँचोटि हान्दाखेरि पनि हिरोको मुक्का राम्रोसँग लागेको हुँदैन, भिलेनले हानेर भालाले छेडिसक्यो, रगत 3-4 लिटर निस्किसक्यो। हामीलाई टेन्सन छ, फिल्म सकिन 5 मिनट बाँकी, रगत भुइँमा चुहिसक्यो, हात चलाउन सकिरहेको छैन, पुरा बेहोस छ। 2 मिनटको घडी हेरेको मान्छे मरिसक्यो, बहुत टेन्सन, झन्डै इसिजी मेसिन आएन। 2 मिनट पछाडि डाइरेक्टरले नयाँ सिन देखाउँछ, बचपनको सिनलाई फेरि फ्ल्यासब्याकमा देखाउँछ। उसको बुवा रुँदै गरेको, अपाहिज हुँदै गरेको, भिलेनले घर जलाउँदै गरेको, फेरि आमा रुँदै गरेको, बच्चा भाग्दै गरेको, फेरि भिलेनले चाहिँ आगो लगाउँदै गरेको, पिट्दै गरेको। त्यही भिलेनको जुङ्गावाला अहिले उसको अगाडि उभिरहेको छ। अघि बेहोस त देखिरहेको थिएन, अब फेस अलिअलि क्लियर क्लियर हुन थाल्यो। फेरि बुवाको फेस सम्झिन्छ, फेरि भिलेनको फेस। जुन बेला पिक्चर क्लियर हुँदै आउँछ उसको इनर्जी आउन सुरु, मरिसकेका मान्छेको अमला चल्न सुरु, अमला यहाँ भाला लागिरहेछ, रगत 3-4 लिटर गइसक्यो, अब बल्ल निस्किन थाल्यो, बल्ल निस्किन। हामीलाई छक्क पऱ्यो कि यो मरिसकेका मान्छे उठ्न त उठ्यो, उभिन सक्छ कि सक्दैन। भिलेनले म्याच जिते भनेर मजाक मस्ती मजाइरहेछ, बियर खान सुरु भइसक्यो। अब गएर एक हान्छ अब भिलेनलाई, अघि पुरा बलपूर्वक हान्दा भिलेनलाई केही भएको थिएन, अब एक हानेको भिलेन त्यसपछि उठ्दैन। जस्ट मेरो भनाइ लास्टमा यति सम्झिनुहोस्, तपाईँको बुवा आमाको एकचोटि फेस सम्झिनुहोस्, क्लियर इमेज। र तपाईँले म्यानेजमेन्टको बिसिएको विषय जुन पढ्नु भएको छ, यो कारणले ल्याउन सक्ने चेन्ज सम्झिनुहोस्। पहिला बुवा आमाको आजको पिक्चर सम्झिनुहोस्, फेरि तपाईँको भोलिको पिक्चर सम्झिनुहोस्। तपाईँको कारणले बुवा आमा कुन ठाउँमा पुग्न सक्नुहुन्छ त्यो पिक्चर सम्झिनुहोस्, तपाईँलाई पढाउनको लागि जुन दुःख गर्नुभएको सम्झिनुहोस्। फेरि 10 वर्ष पहिलाको पिक्चर, फेरि 10 वर्ष पछाडिको पिक्चर। मैले माने तपाईँ बहुत थकित हुनुहुन्छ, मैले माने तपाईँलाई एकाउन्ट पढ्न बडा अल्छी लाग्छ, प्रिन्सिपल अफ म्यानेजमेन्टको महा झम्पाट लाग्छ, बिसिएको कम्प्युटर एप्लिकेसन सुन्न मन लाग्दैन, ओके, तर यो पिक्चर मात्रै क्लियर गर्दै जानुहोस्, इनर्जी आफै आउँछ। प्लिज, तपाईँहरूको उमेर कसैको भर्खर 17, 18, 19 वर्ष हुनुहुन्छ, कोही 27 वर्षको हुनुभयो होला। म सँगसँगै अन्तिममा आजको प्रोग्रामबाट 3 चिज फेरि म दोहोऱ्याउन चाहन्छु। नम्बर 1, जुन स्यालेरीको लागि मरिमेट्नु भएको छ जब खोज्न, प्लिज आफूलाई भ्यालु दिन सुरु गर्नुहोस्। एउटा चिज बताउन खोजेँ, प्रिया सिग्देलको नाम सुन्नुभएको छ? प्रिया सिग्देल मिस नेपालमा जितिन्, त्यसै मिस अर्थमा गएर सेमी फाइनलिस्ट भएर आइन्। अस्तिको एउटा म भएको प्रोग्राममा उनी पनि थिइन्, उनको बोली पहिलोचोटि मैले सुने, बहुत इम्प्रेस भएँ। उनले एक चिज भनेका थिइन्, मलाई स्कुलमा पढ्दा, सरकारी स्कुल पढाएर रहेछन् प्रिया सिग्देल, उनले भने मलाई स्कुलमा पढ्दा बाँस जस्तो टङ्ग्राङ्ग अग्लो भन्थे, म मतलब राख्दैन थिएँ। धेरैजना मान्छेले मिस नेपाल भएपछि मेरो दाँत बनाउने सल्लाह दिए, किनकि उसको दाँत यस्तो बाहिर निस्केको छ। र मैले सिधै भने कि म सेलेक्ट हुन्छु भने यही दाँतलाई मानेर हुनु पऱ्यो, तपाईँहरूको लागि दाँत बनाइदिने मान्छे होइन। सृष्टि केसीको कहिलेकाहीँ तपाईँ जीवनी पढ्दै एक दुई सेन्टेन्सको युट्युबमा राखेको छ, उसले भनेका छन् 16 वर्षको उमेरमा मेरो आँखाको भिजन गुम्यो, आँखाको भिजन हुन्जेल म कहिले पनि फर्स्ट होइन र आँखाको भिजन गएपछि म कहिले पनि सेकेन्ड भएको छैन। म बाहिर बाटोमा हिँड्दा मान्छेले सहानुभूति देखाउँछन्, मलाई खासै मतलब यस कारण लाग्दैन, किनकि मलाई थाहा छ I am a diamond, diamond सबैले मन पराउँछन्, टाढाबाट छुन खोज्छन्, everybody can not accept it. हामी डायमन्ड हौँ, हामीलाई अपाङ्ग भन्ठान्ने तिनीहरूको गल्ती हो, त्यो मेरो गल्ती होइन। So she was topper in +2, she was topper in bachelor, she study dancing र डान्सिङमा पनि उनले प्राइज पाएको छ। प्लिज एउटा सेन्टेन्स सम्झिनुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यसलाई भ्यालु दिन थाल्नुहोस्, then people will start giving value to you. तपाईँलाई लाग्दो हो कि मान्छेको लागि म यस्तो बन्ने, किनै बन्नु पर्दैन।
कपाल बनाउनु, दाँत बनाउनु जरुरी छैन, तपाईँको 10 जना साथी हुनु जरुरी छैन, फेसबुकमा तपाईँलाई लाइक आउनु कुनै जरुरी छैन, तपाईँ इन्ट्रेस्टिङ हुनुपर्ने जरुरी छैन, तपाईँलाई मान्छेले लाइक गर्नुपर्ने कुनै जरुरी छैन। Please start giving value to you पहिला, त्यसपछि मान्छेले भ्यालु दिन सुरु गर्छ। करिब तपाईँहरू एभरेजमा उमेर 25 वर्षको भन्ने माने एभरेजमा अझै 60-65 वर्षको उमेर बाँकी छ। म 47 वर्षको मान्छे अझै पनि अमेरिकामा गएर दुईवटा सपना लिएर चलिरहेको छु। एउटा एमडीमा म नाम निकाल्छु, फेरि एमबिबिएस मैले 1 नम्बरमा निकालेँ महाराजमा, मेरो दुईवटा रेकर्ड छ। एक त एमबिबिएस मैले जुन 1 नम्बरमा निकालेँ त्यति नम्बर मभन्दा पहिला कसैले ल्याएको थिएन, र मैले जुन सेकेन्डलाई 6%ले जितेँ त्यति मलाई कसैले पनि जितेको छैन। अब अर्को मेरो सपना छ एमडीमा नाम निकाल्छु, र दोस्रो सपना छ प्लेन त म सारा सम्पत्ति बेचेर भए पनि खत्रै प्लेन भए पनि लिएर जान्छु, 1 घन्टामा दुबई, मलाई केही पनि छैन। तपाईँको लाइफ जम्मा 25 वर्ष पनि पुगेको छैन, यो लाइफ गेम सकिएकै छैन। म सँगसँगै बहुत ठुलो स्वरमा बोल्नुहोस् प्लिज, लेस ब्राउनको सेन्टेन्स हो, बहुत ठुलो स्वरमा, my game is not over. आवाज त आइरहेछ पुरन सर, पछाडिबाट अलि आवाज कम आइरहेछ। एमबिएस पढ्नुभयो ज्यादा थाकिसक्नुभयो जस्तो लागिरहेछ। कुनै दिन पनि थकान आयो भने दुई तिन चिज गरिदिनुहोस्। बेलुका युट्युब हेर्न नबिर्सिनुहोस् प्लिज। 4-5 जनाको नाम लिन्छु, कतिजनाले सम्झिनुहुन्छ। सन्दीप महेश्वरीको कोही कोही हेर्दै हुनुहुन्छ होला, प्लिज कन्टिन्यू टु वाच। 2, म्यानेजमेन्टवाला सबैले हेर्नै पर्ने विवेक बिन्द्राको हेर्न प्लिज नबिर्सिदिनुहोस्। Vivek Bindra, VIVK BINDRA। Point number 3, नेपालीलाई पनि नहेर्नुहोस्, ताराजीको पनि केही भिडियोहरू राखेको छ, त्यो पनि हेरिदिनुहोस्। 4, सृष्टि केसीको विषयमा दुई तिनवटा भिडियो प्लिज हेरिदिनुहोस्, उसको राइटअप पढिदिनुहोस्, बहुत बवाल छ। 5, Arunima Sinha, ARUNIMA SINHA, Arunima सिन्हाको भिडियो हेरिदिनुहोस्। 26 वर्षको उमेरमा ट्रेनबाट उहाँलाई फालिन्छ, फाल्ने बित्तिकै अर्को ट्रेन आउँछ, दुइटै खुट्टा जान्छ, त्यसपछि अर्को ट्रेन आउँछ, फेरि त्यो पुरै जोखिन्छ। राति 11 बजीसम्म उहाँलाई आशा थियो कि मेरो खुट्टा अझै पनि कोही मान्छेले बचायो भने जोडिन्छ होला, तर उहाँले हेर्दा हेर्दै राति 1 बजे मुसाले त्यो पनि खुट्टा लिएर जान्छ। सारा आशा निराशामा गयो। त्यही पनि हिम्मत राख्नुभयो उहाँले। 26 वर्षीय अरुणिमा सिन्हाले इन्डियाकै हुनुहुन्थ्यो। तर 2 महिनापछि हस्पिटल भएकै बेलामा न्युज आयो पत्रिकामा कि अरुणिमा सिन्हा खुदकुशी करना चाहती थी, इसीलिए छलाङ लगाई। बहुत दुःख लाग्यो। मेरो गुन्डाहरूले लकेट लुट्यो, त्यो विषयमा कोही बोल्दैन, तर मलाई नसोधी मेरो विषयमा गलत समाचार दिन्छ। 2 दिनपछि फेरि अर्को समाचार आयो कि अरुणिमा सिन्हा बगैर टिकट यात्रा कर रही थी, इसीलिए छलाङ लगाना चाहती थी। फेरि उसलाई बहुत रिस उठ्यो। त तपाईँको पनि लाइफमा तपाईँलाई हेप्ने, तपाईँलाई पिन्च गर्ने, तपाईँलाई माथि जान सक्दैनस् भन्ने मान्छेलाई प्लिज इग्नोर नगर्नुहोस्। तिनीहरूको फोटो राख्नुहोस्, टाँसेर राख्नुहोस्, फेसबुकमा छुट्टै पोर्टल बनाउनुहोस् उनीहरूको। र आजको 10 वर्षपछि कुनै पोजिसनमा पुग्नुभयो भने ब्याङ्कको सिओ बन्दै गरेको अवस्था ट्याक्क फोटो खिच्नुहोस्, त्यसलाई ट्याग जरुर गर्न बहुत मजा आउँछ, ट्याग बहुत गर्नु। र अरुणिमा सिन्हाले एउटा दिदीलाई सोध्नुभयो दिल्लीमा, दिदी म सगरमाथा चढ्न चाहन्छु किनकि मलाई मान्छेले सोधेनन् मेरो विषयमा न्युज बनाउन, अब मान्छेले मलाई सोध्न आउनुपर्छ। दिदी बहुत रिसाउनु भयो, नानी हात नभएको मान्छे सगरमाथा चढे, आँखा नभएको चढे, अक्सिजन नलिकन चढे, बिना खुट्टा चढ्न सकिँदैन। त्यही पनि अरुणिमा सिन्हाले जित गर्नुभयो। बाँकी कहानी युट्युबमा हेर्नु होला। आजसम्म उहाँ सगरमाथा मात्रै 2014मा चढ्नु भएन। सगरमाथा चढ्ने बित्तिकै पिकमा पुगेर तलतिर 2 फिट झरेपछि हाम्रो शेर्पा दाईलाई उहाँले भन्नुभएको छ, अरे मेरा भिडियो बनाइदियो। शेर्पा छ के छ, यहाँबाट चढिसकेपछि सिधा तल दौडेर जानुहोस्, किनकि तपाईँले त पुगिसक्नुभयो, अब त मरिन्छ अक्सिजन कम भयो। उसले भन्छ मर्ने से मेरे को डर नहीं है, मैं बगैर पैर वाले ने सगरमाथा चढ़ के दिखाई, इंडिया के 1.5 अरब नौजवानों को दिखा देना, तुम क्या करने बैठ रहा। आज उपरान्त तपाईँले जो काम गर्न नसक्ने मान्छेहरूलाई कहीँ डिसेबल भनेर सोध्नुभयो भने झमक कुमारीलाई मलाई थाहा छ कि एक पेज लेख्न 1.5 घन्टा लाग्छ, र धेरै मान्छेले यो भनेर सुन्छु सृष्टि केसी अन्धी हुनुहुन्छ, झमक कुमारी अपाङ्ग हुनुहुन्छ। अप्ठ्यारोको बावजुद पनि काम गर्ने मान्छेलाई डिसेबिलिटी भनिन्छ भने सजिलो हुँदा हुँदै पनि काम नगर्ने मान्छेलाई इसेबिलिटी भन्नलाई हामीलाई कुनै टाइम लाग्नु हुँदैन। सो म सँगसँगै बहुत ठुलो आवाजमा तपाईँको गेम सकिएको छैन, इनर्जी गयो भने या त युट्युब हेर्नुहोस्, इनर्जी गयो भने या त पुरन सरसँग जम्मा 1 घन्टा गफ गर्नुहोस्, इनर्जी आफै आउँछ। त्यही कारण धेरै विद्वानले भन्नुभएको थियो, a group of 1000 jackals led by a tiger is stronger than a group of 1000 tigers led by a jackal. तपाईँको कलेज पहिलो कलेज हो जहाँ तपाईँहरू पनि टाइगर हुनुहुन्छ, उहाँ त महा टाइगर यसै हुनुहुन्छ। बाटोमा हिँड्दा पनि उहाँलाई 10 जनाले हेर्छ टाइगरै भन्दा, he looks like a tiger. आज ड्रेस पनि त्यस्तै त्यस्तै लाउनु भएको छ। उहाँको कलेजमा पढेर तपाईँ सबै कुरामा कमजोर हुनुहोस्, आफ्नो इच्छा शक्तिमा आफ्नो ड्रिममा प्लिज कमजोर नहुनुहोस्, उहाँलाई ठुलो चित्त दुख्छ।
उहाँको ठुलो बेइज्जती हो। बाँकी के सिक्नुहुन्छ मलाई थाहा भएन। त पुरान जोशीको कलेजमा गएर पनि काठमाडौँमा या विदेशमा जाँदा आफूलाई स्याल जस्तो महसुस गर्नुभयो भने तपाईँलाई कसैले बचाउन सक्दैन। मसँगै बहुत ठुलो आवाजमा, बहुत ठुलो आवाजमा, my game is not over, I will play until I win. Thank you very much. बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।